म यो विद्यालयमा 61 सालमा स्थापना भयो भने त्यतिखेर पनि म राजनीतिक रूपमा यतिकै कार्यकर्ता थिएँ भन्ने कुराहरूमा क्लियर हुनुहोस् कि।
साइजू सुन्नुहोस्, हामीलाई।
म तपाईँले भनेको अनुसार नेकपा नेपाल कम्युनिस्ट पार्टीको कार्यालय सदस्यमा होइन भन्ने कुराहरू हुँदै भएन। यो त्योभन्दा पहिला म क्षेत्रीय कमिटीको सदस्य थिएँ, त्यो पनि होइन भन्ने कुरा होइन।
अब यो सामुदायिक वनले पहल गर्नुपर्दा मेरो एउटा भनाइ के छ भने विद्यालयले चाहिँ आफ्नो मनोमानी ढङ्गले गरेको हो भने उनीहरूले माफी माग्नुपर्छ।
हामीले देखेको कुरा भन्नुपर्छ सरासर। तर उहाँले आफ्नो जग्गा जमिन बेचेर त्यो स्कुल सञ्चालन गरेको होइन नि त। अहिले पक्की घर बने दुई दुई तलाका तिन तिन तलाका बनिसके, त्यो सरकारको बजेटले बनाउनु भएको के उहाँले स्वयं आफ्नो जग्गा जमिन बेचेर स्कुल बनाउनु भएको हो त?
अब अहिले तपाईँहरू जति नै हामी जाउँ नगरपालिकाको योजना मिल्दैन। अहिले बखसाई जानुभयो भने उहाँलाई दियो भने उयो मिल्छ अरे, हामी जनतालाई मिल्दैन। वडा अध्यक्षसँग जानुहोस्, हामी मिल्दैन, हामीले भन्नुपर्छ बकर सरलाई।
अब त्यहाँदेखि अरू तपाईँको के भनेपछि यतातिर त्यहाँपछि म त्यहाँपछि सक्रिय एमालेको त्यहाँपछि भनेर कार्यकर्ता भनेर दादागिरी गर्ने, गुन्डागर्दी गर्ने, अनि अनेकौँ प्रकारका त्यहाँनिर गर्ने, धम्की देखाउने, पिर्न खोज्ने गर्ने, दादागिरी गर्ने। ऊ त्यहाँदेखि म जति ठुलो कोही छैन, म जति विद्वान कोही छैन, मेरो पावर छ, कसले के गर्न सक्छ त भनेर धम्की देखाउने। नै अब देख्दाखेरि सब त्यस्तै छ, काम त्यस्तै छ, कसैले टेर्दैन।
नमस्कार, परिवर्तनको संवाहक रेडस्टार टिभीको प्रस्तुति कार्यक्रम प्रसङ्ग विशेषको अर्को एउटा बसाइमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावज्यूहरू, हाम्रो परिवर्तनको संवाहक युटुब च्यानल रेडस्टार टिभी मार्फत प्रसारण हुने कार्यक्रम प्रसङ्ग विशेषलाई यहाँहरूले कैलालीको लम्कीमा अवस्थित समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्ज मार्फत पनि प्रत्येक दिन साँझ 6 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। यसैगरी हामीलाई यहाँहरूले अनलाइनमा www.fmredstar.com.np मार्फत विश्वभर एकसाथ सुन्न सक्नुहुनेछ र हामीले त्यसमा पस्केका समाचार सामग्रीहरू हेर्न सक्नुहुनेछ। आदरणीय दर्शक तथा श्रोता महानुभावज्यूहरू, आजको बसाइमा हामी विशेष गरी हामीले केही दिन अगाडि कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुन्दरपुरमा अवस्थित जनज्योति माध्यमिक विद्यालयको जुन प्रसङ्ग छ त्यो प्रसङ्गलाई हामीले हाम्रो कार्यक्रम प्रसङ्ग विशेष मार्फत यहाँहरूका माझमा पस्केका थियौँ। जनज्योति माध्यमिक विद्यालयमा जुन व्यापक ढङ्गले भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, उक्त विद्यालयका बक्तबहादुर शाहीले व्यापक ढङ्गले मनोमानी गरिरहेका छन्, दादागिरी गरिरहेका छन्, अभिभावकलाई टेरिरहेका छैनन् र त्यहाँ चाहिँ कुनै पनि कुराहरू गर्दाखेरि उनले समाजको सहमति लिँदैनन्, आफ्नो मनोमानी ढङ्गले काम गर्छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा आफ्नै सहोदर दाजु प्रभुजङ शाहीलाई चयन गरिएको छ र यसै गरी शिक्षकहरूमा पनि आफ्नै नातागोतालाई उनले राखेका छन् भन्ने जुन जनगुनासो आएको थियो। र विशेष गरी अर्को योसँगै जोडिएको अर्को एउटा कुरा थियो, उनी बक्तबहादुर शाही अहिले यति बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको घोडाघोडी नगरपालिका स्तरीय जुन कमिटी छ, नगर कमिटी, त्यसको कार्यालय टिमका सदस्य पनि हुन् र यसै गरी उनी जनज्योति माध्यमिक विद्यालयको प्रको रूपमा लामो समयदेखि कार्यरत पनि छन्। यो विषय पनि उठेको थियो र यसै गरी थुप्रै विषयहरू त्यहाँका जनताले, त्यहाँका अभिभावकले उठाएका थिए। हामीले तिनै विषयलाई हाम्रो सञ्चार माध्यममा हामीले स्थान दिएका थियौँ, जुन हामीले हाम्रो युटुब च्यानल मार्फत प्रकाशन प्रसारण गरेका थियौँ र यसै गरी हामीले हाम्रो एफएम रेडियोमा पनि प्रसारण गरेका थियौँ। यहाँहरूले सुन्नुभएको थियो, हेर्नुभएको थियो, धेरै साथीहरूले हेरिरहनु भएको छ अहिले पनि। यसै विषयमा बक्तबहादुर शाहीले हामीसँग एकपटक पनि आफैले कोर्डिनेसन नगरिकन, आफैले हामीलाई खण्डन छापिदिनु पर्यो नभनिकन उनले एकाएक भाद्र 10 गते काठमाडौँ सञ्चारग्राम स्थित प्रेस काउन्सिलमा आफ्नो उजुरी दर्ता गरे। तत्पश्चात प्रेस काउन्सिलले हामीलाई 12 गते जवाब पठाउन भनेर एउटा पत्र पठायो। हामीले त्यसको जवाब पठाइसकेका छौँ। हामीले सञ्चार माध्यममा जुन जनताका आवाजलाई स्थान दिएका थियौँ त्यो विषयलाई समेटेर हामीले आफ्नो तर्फबाट भए गरेका क्रियाकलापका बारेमा हामीले प्रेस काउन्सिल नेपाललाई जवाब फर्काइसकेका छौँ। र आज हामीलाई फेरि त्यो विषयवस्तु किन पनि उठान गर्न जरुरी भयो भने आदरणीय दर्शक तथा श्रोता महानुभावज्यूहरू, हामी यो विषयलाई किन पनि उठान गर्दैछौँ भने त्यो जुन किसिमले बक्तबहादुर शाहीले आफ्नो विज्ञप्तिमा उल्लेख गरेका छन्, आफ्नो उजुरीमा प्रेस काउन्सिलमा दिएको उजुरीमा जुन किसिमले उनले बङ्गाई टिङ्गाई गरियो, एकाएक प्रपञ्च रचियो र लकडाउनका बेलामा हामीलाई चाहिँ प्रपञ्च रचेर चाहिँ बोल्न लगाइयो, मलाई चाहिँ मैले बोलेका कुराहरूलाई चाहिँ बङ्गाई टिङ्गाई गरेर काटछाँट गरेर एकदमै अपभ्रंश हुने तरिकाले चाहिँ प्रस्तुति गरिएको छ भनेर उनले जुन बोलेका छन्, जुन कुरा उनले उजुरीमा पेश गरेका छन्, आज हामी त्यसैको खण्डनका लागि सप्रमाण सबै किसिमका प्रमाणहरूसहित तपाईँहरूको माझमा उपस्थित भएका छौँ। हामीलाई आशा छ यहाँहरूले यो भिडियो एकदमै अन्त्यसम्म हेरिदिनु हुनेछ, साथ दिनुहुनेछ, सत्यलाई सत्य भन्नुहुनेछ र गलतलाई गलत भन्नुहुनेछ। हामीले यही अपेक्षा गरेका छौँ यहाँहरूबाट। आदरणीय दर्शक तथा श्रोता महानुभावज्यूहरू, कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुन्दरपुरमा अवस्थित जनज्योति माध्यमिक विद्यालयका उनी विगत लामो समयदेखि नेकपाको राजनीतिमा सक्रिय छन् र विद्यालयको पर पनि छन्। नेपालको जुन शिक्षा ऐन शिक्षा नियमले के भन्छ भन्ने विषयमा उनले सामान्य हेक्का समेत राखेनन् या नटेरेका हुन्, त्यो उनैको विषय हो। तर हामीले जनताले अर्थात् त्यहाँका अभिभावकले हाम्रो सञ्चार माध्यमसम्म आएर यो विद्यालयमा यस्तो किसिमको भइरहेको छ, हामीले थुप्रै ठाउँमा उजुरी दर्ता गऱ्यौँ भनेर उनीहरूले जानकारी गराइसके पश्चात उहाँहरूको जुन जानकारी छ त्यो जानकारीका आधारमा हामी उक्त विद्यालयसम्म पुगेका थियौँ र त्यो विद्यालयमा पुगेर त्यहाँका आसपासका अभिभावकसँग कुराकानी गरेर स्वयं बक्तबहादुर शाहीसँग जुन हामीले कुराकानी गरेका थियौँ त्यो कुराकानीको पूर्ण भाग पनि हामीले एक रत्तीभर नकाटिकन, बङ्ग्याई टिङ्ग्याई नगरिकन, कुनै काटछाँट नगरिकन हामीले हाम्रो युटुब च्यानल रेडस्टार टिभीमा प्रसारण गरेका थियौँ। यहाँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, हामीले त्यो सामग्री त्यहीँ राखेका छौँ, अहिले पनि धेरै साथीहरू हेर्दै हुनुहुन्छ। तर जुन किसिमको उनले हामीमाथि आरोप लगाए त्यो आरोपको खण्डन गर्न जरुरी ठानेर हामी आज यो भिडियो मार्फत तपाईँहरूका माझमा उपस्थित भएका छौँ। विशेष गरी हामीलाई जुन जानकारी प्राप्त भयो, जनज्योति माध्यमिक विद्यालयमा विगत लामो समयदेखि बक्तबहादुर शाही समयमा स्कुल उपस्थित नहुने, महिनामा 10-15 दिन मात्र स्कुल आउने, बढी जस्तो समय सुखटा बजारमा गोप्य ठाउँमा जुवाको खालमा भेटिने, चेस खेल्ने, स्कुल टाइममा अन्य गतिविधि गर्ने तर विद्यालयमा ध्यान नदिने भन्ने किसिमको गुनासो आएको थियो। यसै गरी नगरपालिकाको जुन नेकपाको नगर कमिटी छ, नगर कमिटीको कार्यालय सदस्य पनि भइरहने भन्ने कुरा थियो। उनले यो आफै पनि स्वीकारेका छन्। हामीले केही समयपछि यहाँहरूका माझमा उक्त क्लिप प्रस्तुत गर्नेछौँ। यस सँगसँगै उनीमाथि थुप्रै आरोपहरू अभिभावकले लगाउनु भएको थियो। हामी त्यसको खोजी निम्ति गर्न, त्यसको गहिराइसम्म पुग्नका लागि उक्त विद्यालय र उक्त विद्यालयका आसपास क्षेत्रहरूमा पुगेका थियौँ। बक्तबहादुर शाहीले जुन 2066 साल वैशाख 20 गते सदाबहार सामुदायिक वन उपभोक्ता समूहको ठुलो भेलाले विद्यालयले जुन निवेदन पेश गरेको थियो, हामीलाई आर्थिक स्रोतको अभाव भयो, हामीले आर्थिक स्रोत जुटाउनका लागि सामुदायिक वनले हामीलाई जग्गाको व्यवस्था गरिदिनु पर्यो, हामी जग्गा भोगचलन गर्छौँ र जग्गाबाट आर्थिक स्तर उन्नति गरेर विद्यालयलाई अगाडि लम्काउँछौँ, अगाडि बढाउँछौँ भनेर विद्यालयले जुन सामुदायिक वन समेत निवेदन पेश गरेको थियो, त्यो निवेदनमाथि 2066 साल वैशाख 20 गतेको ठुलो उपभोक्ताको भेलाले विद्यालयलाई करिब करिब 15 कट्ठा जग्गा दिने निर्णय पारित गरेको छ, जुन माइन्डिङ हामी यहाँहरूका सामु पस्किरहेका छौँ। यो हेर्न सक्नुहुन्छ, यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसरी सामुदायिक वनले जग्गा दिइसकेपछि उक्त 20 गतेको प्रस्ताव नम्बर 4 को निर्णय नम्बर 4 मा प्रष्ट ढङ्गले त्यहाँ लेखिएको छ, जुन कुरा यहाँहरूले हेर्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ। त्यहाँ लेखिएको छ, विद्यालयले आफ्नो आर्थिक अवस्था सुधार गर्नका लागि प्रयोग गर्ने, तर कुनै कारणवश कथम कदाचित पनि भुलचुक गरेर या कुनै कारणवश पनि जग्गा बेच्न नपाइने, जग्गा बेचिएको थाहा पाएको खण्डमा सामुदायिक वनले फिर्ता लिएर उक्त स्थानमा वृक्षारोपण गर्नेछ भनेर 66 सालको वैशाख 20 गतेको निर्णयमा प्रष्ट लेखिएको छ। तर बक्तबहादुर शाहीले त्यो कुरा स्वीकारेका छैनन्, त्यो माइनिङ कृत्य हो भनिरहेका छन्। त्यत्रो भेला यो तपाईँले देखिरहनु भएको छ, यो भेलाको हामीले हस्ताक्षर तपाईँका सामने स्क्रिनमा पेश गरेका छौँ। यहाँ चाहिँ थुप्रै मान्छेहरू, समाजसेवी मान्छेहरू उपस्थित भएका छन् र भेलाले प्रष्ट ढङ्गले निर्णय गरेको कुरालाई बक्तबहादुर शाहीले कृत्य भनिरहेका छन्। एउटै व्यक्ति बक्तबहादुर शाही पार्टीमा अर्थात् अन्य लाभका कुराहरूमा उनी बखतबहादुर शाही लेख्ने गरेका छन् र विद्यालयमा बक्तबहादुर शाही लेख्छन्। अनि यसै गरी बक्तबहादुर शाहीले विद्यालयमा उसै गरी हामीले हरेक विद्यालयमा हेऱ्यौँ भने विद्यालयको नाम लेखिएको हुन्छ बिलमा, रसिदमा, नगद रसिदमा विद्यालयको नाम हुन्छ, विद्यालयको छाप हुन्छ, प्यान नम्बर हुन्छ, अनि त्यसपछि गएर रसिद नम्बर हुन्छ, सबै कुरा हुन्छ। तर बक्तबहादुर शाहीले जुन रसिद अभिभावकलाई दिन्छन् शुल्क लिए बापत, तपाईँ यो हेरिरहनु भएको छ, स्क्रिनमा हामीले देखाइरहेका छौँ, यो इस्टिमेट बिल हो। यो बजारमा जति पनि किन्न पाइन्छ, बजारमा किन्दाखेरि तपाईँको चाहिँ कुनै आपत्ति, कुनै अप्ठ्यारो हुँदैन यो बिल।
तर उनले लामो समयदेखि आफ्नै मुखले स्वीकारेका छन् कि यही इस्टिमेट बिल प्रयोग गरिरहेका छन् विद्यालयका आर्थिक कारोबारमा। उनको कमजोरी तपाईँहरूले देख्नुभयो कि भएन यहाँनिर? र आदरणीय दर्शक तथा श्रोता महानुभावज्यूहरू, उनले जुन उजुरी पेश गरेका छन् प्रेस काउन्सिलमा, त्यहाँ केही डकुमेन्टहरू पनि पेश गरेका छन् जुन हामीलाई पनि प्रेस काउन्सिलले पठाएको छ मेल मार्फत। त्यो विषयमा अलिकति कुरा पृष्ठभूमिमा मैले यहाँसँग जोड्न चाहेँ। विशेष गरी उनले बैङ्कमा हामीले इस्टिमेट बिल काटे तापनि हामीले रकम हिनामिना गरेका छैनौँ भनेर दाबी गरेका छन्। हामीले सबै पैसा लिएर बैङ्कमा दाखिला गरेका छौँ भनेर उनले चाहिँ जुन प्रेस काउन्सिल सामु जिकिर गरेका छन्, त्यो जिकिर एकदमै झुटो साबित भएको छ। कसरी भने तपाईँले स्क्रिनमा हेरिरहनु भएको छ, मैले देखाइरहेको छु। र 2076 साल वैशाख 4 गते, 16 गते र 19 गते बैङ्क दाखिला, रकम बैङ्क दाखिला गरेको भाउचर उनले प्रेस काउन्सिलमा फोटोकपी पठाएका छन्। तर यहाँनिर बडा ताजुबको विषय के छ भने उक्त एस्टिमेट बिल काटिएको छ वैशाख 26 गतेको डेटमा। अब तपाईँहरू आफै भन्नुहोस्, उनले जुन दाबी गरेका छन् हामीले एस्टिमेट बिल प्रयोग त गऱ्यौँ, त्यहाँनिर कमजोरी गऱ्यौँ, तर हामीले जति पनि एस्टिमेट बिल प्रयोग गऱ्यौँ त्यसको रकम सबै ब्याङ्कमा छ भनेर जुन दाबी गरेका छन्, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। जुन बिल वैशाख 26 गते पछिल्लो डेटमा काटिन्छ त्यसको रकम अगाडि नै 4 गते, 16 गते र 19 गते कसरी ब्याङ्क जम्मा हुन्छ? यो तपाईँ हामीलाई सरासर मूर्ख बनाउने उनको प्रपञ्च होइन र? तपाईँ हामी यो विषयमा के सही र के सही के गलत छुट्याउन सक्दैनौँ र? यति मात्र होइन आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, उनले हमेसा विगतदेखि अहिलेसम्म समाजलाई गुमराहमा राख्दै आएका छन्, कुइराको काठ जस्तो रुमल्लाइरहेका छन् भन्ने कुरा त धेरै प्रमाणले बोलिरहेका छन्, हामीले बोल्न पर्दैन। उनले हामीलाई बोल्यो भनेर आरोप लगाएका छन्, तर हामीले बोलिरहेका छैनौँ। हामीले जनताका आवाजलाई स्थान दिएका छौँ र हामीसँग उपलब्ध प्रमाणहरूलाई हामीले तपाईँको सामु जस्ताको त्यस्तै पसेका छौँ। हामीले आफ्नो भ्यू राखिरहेका छैनौँ, आफ्नो विचार लादिरहेका छौँ तपाईँहरूमाथि। हामीले हामीसँग जे प्राप्त भए ती कुराहरूलाई जस्ताको त्यस्तै तपाईँहरू माझमा राखिरहेका छौँ। सामुदायिक वनको जुन निर्णय थियो त्यो निर्णयलाई लत्याउँदै बक्तबहादुर शाहीले जग्गा बेचे उनले, तर उनी आफै कन्फ्युज छन्। अहिले बोल्दा दुई कुरा बोलिरहेका छन्। कति बेला उनी भन्छन् जग्गा बेचिएकै हो भन्छन्, नवराज बस्नेतलाई जग्गा बेचिएको भन्छन्। दुईवटा हामीलाई नाम थाहा भएन, दुईवटा चौधरीका घर बनेका छन् र नवराज बस्नेतको घर बनेको छ त्यो स्कुलको जग्गामा। उनी जग्गा बेचिएको पनि भन्छन्, तर त्यति नै बेला उनी कुरा चेन्ज गर्दै हामीले साटासाट गरेका हौँ भन्छन्। अब हामीले केमा विश्वास गर्ने? बेच्नै नहुने, सामुदायिक वनले बेच्नै नहुने निर्णय गरेको छ, तर पनि बेचिएको छ। उनी भन्छन् मैले बेचे होइन, समितिले बेचे हो, तर कति बेला उनी फेरि कुरा बदल्छन्, हामीले बेचेका होइनौँ, साटेका हौँ, विद्यालयलाई जग्गा, विद्यालयसँग जोडिएको जग्गा लिएर हामीले परको जग्गा साटेका हौँ भन्छन्। अब यो विषयमा अभिभावकहरूसँग हामीले कुरा गरेका छौँ। केही छिनपछि उक्त अभिभावकहरूसँग कुरा पनि यहाँहरूले हेर्नुहुनेछ र आफ्नो धारणा बनाउनुहुनेछ। हामी यो विषयमा धेरै बोल्दैनौँ, धेरै कुरा अभिभावकले नै बोल्नेछन्। आदरणीय दर्शक महानुभावहरू, मैले भूमिका धेरै लामो बाँधेँ, यहाँहरूलाई अलिकति कति लामो भूमिका बाँध्यो भन्ने लाग्यो होला, तर हामीले यो कुरा बोल्नुपर्ने बाध्यता हो। हामीमाथि जुन आरोप लागिसकेपछि हामीले केही कुराको खण्डन गर्नैपर्छ, सप्रमाण पुष्टि गर्नैपर्छ। हामीले जुन उठाएको विषयवस्तु हो एकदमै ठिक ढङ्गले उठाइएको छ, हामी ठिक ठाउँमा छौँ र अभिभावक र विद्यालयको हितका लागि हामीले उठाएका छौँ भनेर यहाँहरूसँग हामीले प्रश्न पार्नका लागि मैले सुरुवातमा भूमिकामा कार्यक्रमको ओपनिङमा मैले केही कुरा बोलेँ। आउनुहोस् अब लागौँ कार्यक्रमतर्फ। हामीले केही दिन अगाडि यहाँहरूका माझमा हाम्रो युटुब च्यानल र समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्ज मार्फत बक्तबहादुर शाही घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुन्दरपुरमा अवस्थित जनज्योति माध्यमिक विद्यालयका पर बक्तबहादुर शाहीसँगको 53 मिनटको कुराकानी प्रस्तुत गरेका थियौँ, जुन यहाँहरूले हेरिसक्नु भएको छ। आज हामी कार्यक्रम सुरुवात गरेर अन्तिमसम्म पुगाउनुभन्दा पहिला हामीले कार्यक्रममा अन्य अभिभावकहरूसँग गरेका कुराकानीहरू राख्नुभन्दा पहिला, उहाँहरूले गुनासा गरेका कुराहरू राख्नुभन्दा पहिला हामी उक्त भिडियोको केही भाग, मुख्य मुख्य भागहरू यहाँहरूको माझमा राख्न चाहन्छौँ। एकैछिन हेरौँ है त।
म यो विद्यालयमा 61 सालमा स्थापना भयो भने त्यतिखेर पनि म राजनीतिमा यतिकै कार्यकर्ता थिएँ भन्ने कुराहरूमा क्लियर हुनुहोस् कि।
साइजो सुन्नुहोस्, मैले कुरा तपाईँलाई भन्दैछु, तपाईँले बारम्बार मैले भनेको छु, तपाईँको विद्यालयमा अरू शिक्षक छैनन्, तर तपाईँले भने जस्तै तपाईँ राहत कोटाको एउटा शिक्षक हुनुहुन्छ हो। शिक्षक भनेको नितान्त रूपमा निष्पक्ष हुनुपर्छ, कोही पार्टीप्रति पार्टीको झन्डा बोकेर हिँड्ने त कसै तपाईँहरू अधिकार त छैन। तर तपाईँ नै यस घोडाघोडी नगरपालिकाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यालय सदस्य।
हुनुहुन्छ। तपाईँको शैक्षिक पेसाले, तपाईँ पेसाले त्यो राजनीतिक झन्डा बोक्न सुहाउँछ तपाईँले?
अब त्यो सुहाउने नसुहाउने कुराहरू मैले बोकेको छु, त्यसमा दुई मात्रै भएन।
स्वीकार्नुहुन्छ कि हुन्न? ल
म तपाईँले भनेको अनुसार नेकपा नेपाल कम्युनिस्ट पार्टीको कार्यालय सदस्यमा होइन भन्ने कुराहरू हुँदै भएन। यो त्योभन्दा पहिला म क्षेत्रीय कमिटीको सदस्य थिएँ, त्यो पनि होइन भन्ने कुरा होइन।
तपाईँले विद्यालयमा आउँदाखेरि मैले पार्टीको साधारण सदस्यता पनि छोडिसकेँ यहाँ विद्यालयमा भन्ने, र अर्को
भने छैन सर, भने छैन। म 47 सालको सङ्गठित सदस्य हो, 61 सालमा विद्यालय खोलेको हुँ, त्यस्तो छैन सर।
तपाईँको पार्टी कार्यालयमा गइसकेपछि मैले प्रधानाध्यापकमा भन्ने खालको तपाईँको अभिव्यक्ति पनि आउँदो रहेछ।
नै त्यस्तो भने छैन सर, त्यस्तो भने छैन सर, नै त्यस्तो त्यो वाहियात कुराहरू हो, त्यो वाहियात कुराहरू हो। म शिक्षक पनि हुँ र पार्टीमा पनि आबद्ध छु, विचारमा पनि आबद्ध छु, दुई मत भएन।
कुनै बिल दिँदाखेरि एस्टिमेट बिल दिनुहुन्छ यहाँहरूले, हो?
एस्टिमेट बिल भन्नाले
एस्टिमेट बिल जो कोही पान नम्बर नभएको, भ्याट नम्बर नभएको, केही भएको,
नै त्यस्तो त त्यो कुरै हुन्न, त्यस्तो हुँदैन। अब त्यो त काम गर्ने कुराहरू
तपाईँलाई प्रमाण देखाउँछु। खोइ एकछिन ल्याउनु न त। तपाईँले छैन भन्नु खालको कुरा गर्नुभयो। यो तपाईँको सिग्नेचर हो, 2076 साल 1 महिना 26 गते तपाईँको सिग्नेचर हो कि होइन?
हो।
दर्शकबिन, उहाँले होइन भन्नुभएको थियो। यो एस्टिमेट बिल 84 नम्बर माथि छ। यो अलि मजाले शीर्षक देखिएन, 1000 रुपियाँको छ। यहाँसम्मका यस्ता तपाईँका कर्तुत फेला परे।
यो ठिक छ।
तपाईँले यहाँभन्दा अगाडि निराधार भनेका कुराहरू, यो एस्टिमेट बिल हो,
ए हेऱ्यो, सुन न, त्यो बिल होइन, त्यो रसिद हो, सहयोग स्वरूप रसिद भन्ने हो। लेखेको छ सहयोग स्वरूप 1000 रुपियाँ भनेको छ। त्यो अभिभावकबाट।
एउटा बिल भेटियो, ल एउटा प्रमाणको रूपमा एउटा बिल भेटियो।
अब सुन्नुहोस्,
तपाईँले गरेका कुराहरूलाई कतिको सत्यता हामीले मान्ने? अब
नै त्यसको आधारमा यो
त्यो छ नि सहयोग पनि त तपाईँको चाहिँ आधिकारिक स्कुल नाम भएको बिलमा काट्नुपर्ने होला नि।
एउटा
त्यो यसो त्यो गत सालमा सकिएको अवस्था त्यो लेखापालको काम हो।
त्यो निर्णयमा लेखेका कुरा पनि यहाँले पढ्नुभयो होला, याद होला। स्कुलको स्वार्थका लागि प्रयोग गर्न पाइने, अन्यथा बेचबिखन गर्न नपाइने, त्यस्तो अवस्थामा सामुदायिक वनलाई फिर्ता गर्नुपर्ने भनेर लेखेको छ। अनि तपाईँले सामुदायिक वनलाई फिर्ता गर्ने कुरामा पहल चाल्नुभयो कि भएन, उहाँसँग सहमति लिनुभयो कि भएन बेच्दाखेरि, तपाईँ साट्दाखेरि जग्गा?
अब त्यो सामुदायिक वनले त्यस्तो कुराहरू केही पनि वन सामुदायिक वनले हामीलाई दिने कुराहरू पनि त्यो अथोरिटी कुराहरू होइन। तत्कालीन सामुदायिक वनको सदस्य म नै थिएँ, कसैले केही अनावश्यक ढङ्गले पनि लेखेको होलान्। त्यो पहिला सामुदायिक वनको जग्गा हो, त्यो दुई मत भएन र त्यो अतिक्रमण हुन थाल्यो। यतापट्टि पनि बाटो छ, यतापट्टि पनि बाटो छ, उतापट्टि खुलो छ, यो तीन गुणात्मक त्यो जग्गा छ भूगोल हेर्नुभयो भने। त्यसपछि त्यो अलिकति अतिक्रमण हुन थालिसकेपछि यो अतिक्रमण मान्छेहरूले गर्नुभन्दा त संस्थालाई दिउँ भन्ने किसिमको अनौपचारिक ढङ्गले
यो निर्णय नम्बर 4 मा उहाँले बकाइदा लेख्नु भएको छ, सामुदायिक वनलाई फिर्ता दिने भनेर लेखेको छ।
निर्णय नम्बर 4 त्यसको माइनरको त्यो मलाई पनि दिनु होला, त्यो मेरो पनि अनुसन्धानको विषयवस्तु हुन्छ।
तपाईँले माइन्ड अहिलेसम्म पाउनु भएको छैन,
छैन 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 छैन, कुनै छैन। त्यतिखेर तत्कालीन रूपमा त्यतिखेर माओवादी पार्टीका साथीहरूले त्यसलाई सहयोग गरेर उपलब्ध भएको पञ्चराम चौधरी त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। पञ्चराम चौधरीले ल ठिक छ यो विद्यालयको लागि हित हुन्छ भनेपछि यो ताल दिनुभन्दा पनि यो अरूले अतिक्रमण गर्नुभन्दा लगभग 8-10 कट्टा अरूले अतिक्रमण गरिसकेका थियो, त्यो जग्गा खाली थियो। त्यो गर्नुभन्दा विद्यालयलाई दिउँ भन्ने किसिमले अनौपचारिक ढङ्गले गफ भएको हो। लिखित रूपमा विद्यालयलाई दिने भन्ने निर्णय अहिलेसम्म हामीलाई जानकारी पनि छैन, दिएको पनि छैन। हामीले चाहिँ तर हामीसँग थाहा छैन, विद्यालयलाई दियौँ भन्ने कुराहरू छैन अहिलेसम्म छैन।
निर्णय हामीसम्म आइपुगेको छ।
तर दिएको चाहिँ सामुदायिक वनले नै हो।
यो तपाईँको बैठकको निर्णय सामुदायिक वनको तपाईँ हेर्न सक्नुहुन्छ होइन।
तपाईँले आफूले पञ्चराम चौधरी भन्नुभएको छ, सबै हुनुहुन्छ।
पञ्चराम चौधरी अध्यक्ष हुनुहुन्छ, सिग्नेचर गर्नुभएको छ पञ्चराम चौधरीले। हेर्नु सुरुमा छ दिल्लीराम कणेल छ, अभिलाल विष्ट सचिव हुनुहुन्छ, अमृता देवी कणेल सहसचिव हुनुहुन्छ, कोषाध्यक्ष भूमिका पौडेल हुनुहुन्छ होइन, सदस्यमा विक्रम ओली लगायतका हुनुहुन्छ। थुप्रै मान्छे त्यो निर्णयमा गर्दाखेरि उपस्थित हुनुभएको छ, हेर्नुहोस् यहाँसम्म उपस्थित हुनुभएको छ। अनि यहाँबाट निर्णय लेख्न सुरु गरिएको छ त्यस्तो पानाबाट होइन।
अब त्यो
अनि त्यसपछि त्यसको तपाईँको निर्णय नम्बर 4 मा बकाइदा हामीले रातो लगाएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। देख्नुभयो नि, देख्नुभयो हो।
देखाएँ
यसमा हेर्नुहोस् बकाइदा तपाईँ अझ पनि गएर माइन्डिङ पल्टाएर हेर्न सक्नुहुन्छ।
नै त्यो तपाईँको जिम्मा यो
यत्रो हुँदा तपाईँले थाहा पाएन भन्नु मिल्छ?
मलाई छँदै दिएको छैन, कसरी थाहा पाउने भने मलाई विद्यालयमा दिएको हामीले दिएको छैन, अनौपचारिक ढङ्गले हामीले लिएका हौँ। पञ्चराम चौधरीसँग त्यो सहमति भएको हो।
यो त औपचारिक निर्णय हो नि हजुर।
निर्णय त विद्यालयले दियो थाहा भने हो त, अब उसले के निर्णय गर्यो भन्ने के थाहा हामीलाई? त त्यो निर्णय मलाई दिनु होला। तपाईँहरूले पनि एकपल्ट त्यो निर्णयको ओरिजिनल त्यसको अब हामीले दिएको छैन त, त्यहाँ पनि ओरिजिनल हो कि होइन त भन्ने कुरा तपाईँ पनि अनुसन्धान गर्नुहोस्।
मतलब हामीले दिनुपर्ने तपाईँलाई यो निर्णय।
पहिलो कुरा मैले तपाईँलाई अनुरोध गरेँ, त्यो ओरिजिनल तपाईँको त अरू नै लेखेर एक पाना अर्को पछाडिपट्टि लेखेर पनि लिए चप्काए पनि हुनसक्छ।
सदाबार सामुदायिक वन उपभोक्ता समूहको जग्गा विद्यालयलाई आयो, त्यो पनि काहीँ भोगचलन अथवा बेचबिखन गर्न नहुने गरे पश्चात सामुदायिक वनले यता लैजाने निर्णय गरेर विद्यालयलाई दियो। यहाँले मजाले अर्को व्यक्तिलाई बेचिदिनु भयो। अनि बेच्ने र किन्नेमा दुईजना चौधरी र एकजना नमराज बस्नेत भन्ने मान्छे को हुनुहुन्छ, उहाँलाई तपाईँले बेच्नु भएको छ।
व्यक्तिका घर पनि बनिसकेको अवस्था छ,
अनि होइन भनेर कसरी भन्नुहुन्छ तपाईँले?
घर हेरिसक्यौँ हामीले
ल हामीले घर हेऱ्यौँ।
यसो सुन्नुहोस्, त्यो कुराहरू तपाईँले व्यक्तिगत ढङ्गले कुराहरू गर्ने कुराहरू, म कुनै विद्यालयको पर हुँ, पर के को मातहतमा बस्छ? विद्यालय व्यवस्थापन समितिको मातहतमा बस्छ हो।
हो,
विद्यालय व्यवस्थापन समितिको बिचमा यी कुराहरू समस्या समाधान गर्ने कुराहरू कसरी जाने भनेर हल गर्ने भनेर प्रस्ताव ल्याइन्छ। त्यो छलफलमा उहाँहरूले यसरी अगाडि जानुपर्छ भनेपछि त्यो मेरो मैले बेचेको मान्नुहुन्छ कि त्यो समुदायले र त्यो समितिले बेचेको मान्ने? पहिलो कुराहरू यो हो।
समितिले बेचे हो
विद्यालय व्यवस्थापन समितिले निर्णय गरेन, छलफल गरेन, अथवा त्यो पैसा मैले व्यक्तिगत ढङ्गले मैले लिएँ, व्यक्तिबाट पैसा मैले लिएँ भने त्यो आरोप म कहाँ आउनु जरुरी हो।
बेच्यो। हजुर हजुर
यदि विद्यालय व्यवस्थापन समितिले छलफल गरेर निर्णय गरेर त्यसमा साइन गरेर यति बेच्यौँ यति किन्यौँ भन्ने किसिमको गतिविधि भयो भने यो आरोप व्यक्तिगत ढङ्गले मलाई लाग्नु भनेको मलाई अन्याय हो।
हजुर।
भनेपछि हजुर त्यसमा संलग्न हुनुहुन्न,
ल,
सँगै म सदस्य सचिव भएको हुनाले म बाहिर छु अलग्गै छु भन्ने फेरि होइन।
हजुरको हस्ताक्षर छ कि छैन त्यो निर्णयमा?
किन नहुने? म सचिव
तपाईँले तपाईँका प्रत्येक कुराहरू झुटो साबित हुँदैछन्। तपाईँले अलि भन्नुभएको थियो कहाँ के भन्ने खालको कुरा भन्नुभयो,
अहिले निराधार भन्नुभएको थियो,
नै बेच्यो भन्ने कुराहरू त निराधार भयो, मलाई बेच्यो भन्ने कुराहरू निराधार भयो भन्ने कुरा
अहिले तपाईँ निराधार भन्नुभएको थियो। हो,
ए समितिले बेचे भन्ने कुरा।
बुझ्नुहुन्छ हो। समितिले बेच्यो, विद्यालयले बेच्यो भन्नु पाइयो कि, तर मैले बेच्यो भन्नु पाएन भन्ने कुरामा
ल ल, मैले तपाईँलाई अझै पनि भने यो मजाले विद्यालयको भद्र सहमतिमा बेचिएको जग्गा हो भनेर साटिएको हो।
साटिएको।
मैले तपाईँलाई अझै पनि भने यो मजाले विद्यालयको भद्र सहमतिमा बेचिएको जग्गा हो भनेर साटिएको हो।
साटिएको।
आदरणीय दर्शक महानुभावज्यूहरू, युटुब च्यानलमा रेडस्टार टिभीमा यहाँहरूले हाम्रो कार्यक्रम प्रसङ्ग विशेषलाई यति बेला हेर्दै हुनुहुन्छ। यहाँहरूले हेरिसक्नुभयो, हामीले पस्क्यौँ यहाँहरूको माझमा बक्तबहादुर शाहीले हामीसँग अघिल्लो कुराकानीमा बोलेका कुराहरूका मुख्य भागहरू हामीले यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। त्यो भागबाट यहाँहरू सबै छर्लङ्ग भइसक्नु भएको छ। उहाँले आफै साटिएको जग्गा भन्नुभएको छ, बेचेको होइन भन्नुभएको छ, फेरि आफै अर्को भागमा उहाँले बेचिएको पनि भन्नुभएको छ। यसै गरी उहाँले चाहिँ दाबी गर्नुभएको छ, स्वीकार्नु भएको छ, म नेपाल कम्युनिस्ट पार्टीको नगर कार्यालय टिमको सदस्य हुँ भनेर स्वीकार्नु भएको छ। सबै कुरा यहाँको सामने हामीले पस्किसकेका छौँ। उहाँले चाहिँ जग्गा मैले बेचे होइन, समितिले बेचे हो पनि भन्नुभएको छ। धेरै कुराहरू उहाँले जुन तरिकाले तपाईँहरूको माझमा हामीले पेस गरेका भिडियोमा उहाँले राख्नु भएको छ, त्यसबाट धेरै कुराहरू छर्लङ्ग आफै हुन्छ। हामीले त्यसका बारेमा धेरै व्याख्या गरिरहनु पर्दैन, धेरै तपाईँहरूको माझमा प्रस्ट्याइरहनु पर्दैन जस्तो लाग्छ मलाई। आउनुहोस् अब हामी केही अभिभावकका कुराहरू सुन्छौँ, जुन उक्त विद्यालय स्थापना कालदेखि निरन्तर निरन्तर लामो समयदेखि विद्यालयको हकहितका लागि, विद्यालयको परिवर्तनका लागि चिन्तित रहनुभएका अभिभावकजीहरू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी तपाईँहरूको माझमा पस्किन गइरहेका छौँ। अब जनताका कुरा सुनौँ र यी केही प्रमाणहरू पनि सँगसँगै हेरौँ। हामी सुरुवातमा तपाईँहरूका माझमा पस्किन चाहन्छौँ विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य, पूर्व व्यवस्थापन समितिका सदस्य रामबहादुर डङ्गौरा थारू, जुन त्यो विद्यालय स्थापना कालदेखि निरन्तर रूपमा खटिरहनु भएको छ। उहाँले आफूलाई त्यो विद्यालयको जग्गा बेचिएको भन्ने सुन्दा अत्यन्तै दुःख लागेको, नरमाइलो लागेको बताउनु भएको छ। आउनुहोस् हेरौँ यो कुराकानी।
पहिला सदस्य थियौँ।
ए, पहिलाको समितिमा सदस्य हुनुहुन्थ्यो?
हजुर, पहिला सुरुवात गर्दाखेरि त्यहाँ स्कुल बनाउँदाखेरि हामी त्यहाँ खर र त्यो बलो मिलाएर खामा मिलाएर बनाएको स्कुल होइन दाइ हाम्रो। पहिला यसरी मिलाएर त्यो स्कुल हामीले चालु गरेको हो पहिला। अनि स्कुलको जग्गा सानो पऱ्यो सर, छोटो परेर स्कुलको जग्गा एकदम सानो छ भनेर भएन, स्कुल समुदायबाट माग गरौँ दिन्छन् कि भनेर हामीले ऊ राख्यो होइन दाइ, त्यही गरेको हामीले। अनि पछि त्यही जग्गामा सर अहिले घर हालेछन्, ल्यान्टर घरसम्म भइसकेछ त्यो। खै बेचेको हो कि के भएको हो सर, त्यो घर हालेको हामी देख्छौँ।
ए तपाईँ विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्थ्यो।
हजुर
त्यति बेला तपाईँले चाहिँ अब स्कुललाई जग्गा कम पऱ्यो सामुदायिक वनसँग माग्नुपर्छ भन्नुभयो। अनि तपाईँको समितिले गएर सामुदायिक वन समितिसँग जग्गा माग गर्यो, सामुदायिक वनले दिने निर्णय पनि गर्यो होइन?
हजुर हजुर, माग गरे सर, दियो सर।
दियो। तर सामुदायिक वनले दिने बेला कि कुनै शर्त राखेको थियो कि के भनेको थियो?
हजुर थियो सर,
यो अन्त बेच्न पाइन्न भनेको थियो?
बेच्न मिल्दैन, व्यक्तिगत बनाउन मिल्दैन भनेर त त्यतिखेर मलाई कुरो पनि आयो सर, सुकुम्बासी हो तिमीहरू, स्कुलको लागि बनाउन छोडेर आफ्नो लागि बनाउँछौ भनेर मलाई भनेको हुन्। विरोध पनि आएको थियो सर,
तपाईँले विद्यालयको लागि माग गरेर केही मान्छेले तपाईँहरूलाई चाहिँ आरोप लगायो भनौँ न होइन?
विरोध गरे सर, आरोप लगाए। हजुर, उनीहरू के भने ठुलो स्कुल छँदैछ बजारमा, त्यो सानो स्कुलको लागि के लड्छौ, के बनाउन सक्छौ भनेर पनि भने सर त्यतिखेर।
तर तपाईँहरूले इमान्दारीपूर्वक विद्यालयलाई ल्याएर दियो त्यो ए भन्यो, तपाईँहरू तर लाग्नुभयो, सफल पनि भयो होइन, जग्गा पाउनुभयो।
हजुर, सफल भयो सर। हजुर
तर पछि चाहिँ तपाईँको त्यो अहिले जग्गा चाहिँ बेच्यो।
हजुर, त्यो जग्गा बेचेको सुनेको छौँ सर, घर बनिसकेको छ त्यसमा।
अनि त्यो जुन सदाबहार सामुदायिक वनले विद्यालयलाई जुन 1.5 बिघा जग्गा दिएको थियो नि, त्यो मध्ये कति जति बेचिया जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, बेचेछन् सर, त्यसमा अन्दाजी घर बनाएअनुसार त त्यसमा धेरै घर बनिसकेको छ सर।
5.5 कट्ठा भन्ने आएको छ बाहिर।
छ सर, त्यति अन्दाजी त होला।
ए 5.5 कट्ठा बिक्री भइसक्यो होइन?
छ सर, त्यतिमा त घर बनिसकेको छ सर, पक्कै घर बनेछ सर, लेन्टर।
पक्की घर बनिसक्यो? पक्की घर बनेका छन्? ए भनेपछि अब त्यो हट्न सम्भव छैन, गाह्रो छ।
खै सर, अब त्यो त स्कुलको जग्गा हो, त्यसमा त घर बनाउन पनि मिल्दैन नि जथाभावी त्यसरी।
ए मिल्दैन। अब सामुदायिक वनले तपाईँको चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ भोगचलन गरेको खण्डमा अर्थात् तपाईँको चाहिँ बेचबिखन गरेको खण्डमा फिर्ता लिनेछ भनेर जुन निर्णय गरेको थियो नि 66 साल वैशाख 20 गते होइन?
हजुर हजुर हजुर,
अनि त्यो निर्णय अनुसार तपाईँहरू अध्यापकहरू यहाँ धेरै हुनुहुन्छ, तपाईँहरूले अब त्यो चाहिँ अहिलेको प्रवाससँग व्यवस्थापन समितिले केही कुरा राख्नुभयो कि भएन? किन बेच्यो भनेर सोध्नुभयो कि भएन?
त्यो सुनेको हो सर, त्यो स्कुलको जग्गा बेचेर त्यहाँ किन्दैछु भनेर भनेका हुन् एकचोटि, त्यो सुनाइ मात्रै भयो हामीले,
कहाँ किने त? अहिले पछि कहाँ किने केही थाहा पाउनुभयो?
त्यो थाहा छैन सर कहाँ किने के गरे, त्यो त म
ए तर त्यो बेचेर अन्त किन्ने भन्नुभएको थियो उहाँहरूले।
अन्त किन्ने भनेर भनेको सुने मैले सर।
ए अनि तपाईँका बच्चा बच्ची अहिले त्यहाँ पढ्छन् कि पढ्दैनन्?
अहिले त मेरो बच्चा बच्ची ठुलो भइसक्यो सर, पहिला पढेका हुन्।
ए पहिला पढेकै हुन् होइन? ए तपाईँको चाहिँ पहिला बच्चा बच्ची पनि पढ्यो, तपाईँ व्यवस्थापन समितिको सदस्य पनि बन्नुभयो, सामाजिक काम पनि गर्नुभयो, विद्यालयको विकासका लागि लाग्नु पनि भयो होइन?
हजुर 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 हजुर
अनि अहिले चाहिँ चिन्ता पनि छ त्यो विद्यालयको बारेमा।
हजुर,
अनि के छ? भन्नु भन्दै हुनु।
त्यो बेचेको सुनेपछि सर मलाई एकदम नराम्रो पनि लाग्यो सर। त्यो स्कुलको जग्गा किन बेच्न पर्ने थियो होइन, त्यो सामाजिक चिज त्यो त्यसरी गर्न मिल्दैन नि, मनमानी, त्यो त मनमानी जस्तै भएछ सर त्यहाँ त।
ए यो मात्रै हो कि अरू कुरा पनि मनोमानी हुन्छ त्यहाँ?
हजुर,
मतलब यो जग्गा सम्बन्धी मात्रै मनोमानी भयो कि अन्य कुरा पनि त्यस्तै छ?
अन्यमा पनि भइरहेको छ सर,
जस्तै अन्य
अन्य तपाईँ पार्टीगत पनि भइरहेको छ सर त्यहाँ।
मतलब पार्टीगत हुँदाखेरि खुलेर भन्नुहोस्, केही फरक पर्ने छैन।
पार्टीगत भनेपछि तपाईँको जस्तै आफ्नो पार्टीमा भयो त्यस्तै मात्रै हेर्ने, अरूले नहेर्ने पनि गरेछन् सर, त्यो पनि भइरहेको छ।
यसै गरी हामीले अभिभावक भीमबहादुर विष्टसँग पनि कुरा गरेका छौँ। उहाँले उक्त विद्यालयमा जुन लामो समयदेखि अनाधिकृत ढङ्गले किर्ते इस्टिमेट बिलहरू प्रयोग गरेर रकम हिनामिना गरिएको भन्ने जनताको आरोप छ, अभिभावकको आरोप छ, त्यो विषयमा उहाँले केही प्रश्न पार्दै हुनुहुन्छ। हेर्नुहोस् है त उहाँ के भन्नुहुन्छ। यो सँगसँगै उहाँले अन्य कुरा पनि गर्नुभएको छ। 2064-65तिर जुन एकजना नाम थाहा भएन अरे उहाँलाई ठ्याक्कै, महिला सिंह जाति महिला राहत कोटामा त्यहाँ परेकी थिइन्, तर उनले उक्त सिंह महिला जो हुनुहुन्थ्यो उहाँको ठाउँमा आफ्नो भाइ भजन शाहलाई उहाँले चाहिँ राख्नुभयो। कोटा चाहिँ सिंह थर्की महिलाको थियो, तर उनी विद्यालयमा एक दिन पनि अनुहार देखाइनन्। उक्त राहत कोटाको तलब चाहिँ भजन शाहले खाँदै आएका थिए भन्ने कुरा गुनासो गर्नुभएको छ। यसै गरी विद्यालय व्यवस्थापन समितिमा सबैलाई बोलाएर सबैको सामुन्नेमा छर्लङ्ग पारदर्शी ढङ्गले निर्णय गर्नुपर्छ। संसारको सामाजिक सङ्घ संस्थाहरूको नियम यो हो। तर बक्तबहादुर शाही घर घर पुगाएर, माइन्ड घर घर पुगाएर निर्णय गराउँछन् भन्ने कुरा पनि भीमबहादुर विष्टले हामीलाई बताउनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ एकजना विद्यालय व्यवस्थापन समितिका सदस्य महिला हुनुहुन्छ, उहाँ चाहिँ बाख्रा चराउन जङ्गल गएको बेला श्रीमानलाई हस्ताक्षर गराएर पनि बैठकहरू चल्ने गरेका छन्। त्यसरी गरेका बैठकहरूको निर्णय हामी मान्दैनौँ भन्नुभएको छ। आउनुहोस् है त उहाँसँग गरिएको यो कुराकानी पनि हेरौँ।
र त्यहाँपछि यी चाहिँ ठेली काट्दाखेरि चाहिँ एक ठेलीले चाहिँ एक दिनमा एक ठेलीले काम हुने ठाउँमा अब चाहिँ कति 8-10वटा 5-6वटा तपाईँले भनेर चाहिँ हामीले तपाईँले यो मिडिया गराएको देखेर हामीले थाहा भयो 50वटा चाहिँ काटेर चाहिँ गरिरहेको छ कि कति के गरिरहेको छ त्यो पनि थाहा छैन। त्यो अहिले चाहिँ मेरो ठेली यस्तो भनेर त्यो त मिडियाले थाहा पाएको कुरोकानी हो। अब चाहिँ अरू तपाईँको के भनेपछि यतातिर चाहिँ म चाहिँ सक्रिय एमालेको चाहिँ भनेर कार्यकर्ता भनेर दादागिरी गर्ने, गुन्डागर्दी गर्ने, अनेकौँ प्रकारका चाहिँ गर्ने, धम्की देखाउने, पिट्न खोज्ने गर्ने, दादागिरी गर्ने। ऊ चाहिँ म जति ठुलो कोही छैन, म जति विद्वान कोही छैन, मेरो पावर छ, कसले के गर्न सक्छ त भनेर धम्की देखाउने। नै अब देख्दाखेरि सब त्यस्तै छ, काम त्यस्तै छ, कसैले टेर्दैन, कसैले भन्नु मान्दैन, कसैले झुक्दैन। मनसगरी आफूले चाहेको गरिरहेको छ।
यो
बकाइदा जब व्यवस्थापन समितिको बैठक हुँदाखेरि बकाइदा समस्या अहिले चाहिँ मैले भनिरहेको छु दुई चारवटा सदस्यहरूलाई, तिनीहरूलाई तपाईँले त्यो निर्णयमा चाहिँ जग्गा बेचबिखन गर्ने निर्णयमा तपाईँ हुनुहुन्छ कि हुनुहुँदैन भन्दाखेरि म त एउटा पार्वती बोहराले के भनेछन् भने म त जङ्गलमा बाख्राले घाँस काट्न गएको थिएँ, बुढा घर थिए, यसमा स्वयं गरिदिनुहोस् भनेछन् र बुढाले कैता स्वयं गरिदिएछन्, मसँग थाहै छैन भनेछ।
ए श्रीमती चाहिँ व्यवस्थापन समितिको सदस्य, तर श्रीमानले सिग्नेचर गरिदिए।
श्रीमती व्यवस्थापन समितिकी सदस्य उनी बाख्रालाई घाँस काट्न भनेर जङ्गल गए कि अब बुढो चाहिँ सानो सानो दोकान खोलेको छ, दोकानमा त उनी 24 घन्टा बसिराख्ने भए, ल यसमा सिग्नेचर गर्नुहोस् भनेर उनले चाहिँ लिएर गएर अब पिउन गएको थियो कि अथवा कुनै व्यक्ति अर्को को गएको थियो, अब तिनीहरूलाई थाहा होला, त्यहाँ सोधेपछि थाहा होला। उनले चाहिँ यहाँ सिग्नेचर गर्नुहोस् भनेर भन्दाखेरि उनले चाहिँ बकाइदासँग उनले अर्थ के, ऊ त व्यापारी मान्छे हो होइन, त्यो के हो के हो उसले सहयोग गरिदियो भने गरिदियो। वेदकुमार बोहराले भनेको छ कि त म त्यहाँ त्यो दिनमा मलाई चाहिँ म उपस्थित थिएन भनेको छ वेदकुमार बोहराले।
वेदकुमार बोहरा को हुन्?
वेदकुमार बोहरा चाहिँ व्यवस्थापन समितिको सदस्य, अहिलेको त्यही यही उसभित्र त्यही जग्गा बेच्ने समितिभित्रको सदस्य।
अहिलेका सदस्य हुन्? ए, जग्गा बेच्ने कुरा मलाई थाहा छैन भन्छन् उनले।
उसले भने मसँग थाहा छैन भन्थे वेदकुमार बोहरा
वेदकुमार बोहरा कि ओली?
ए, मलाई थाहा छैन भन्नुभयो होइन?
भनेर भन्यो। अब त्यस्तै किसिमका त्यस्ता किसिमका कृत्यहरू चाहिँ घर घरै गएर उसको चाहिँ पछि पर्वजन साईको चाहिँ उसको बक्तबहादुर साईको जेठो दाई चाहिँ पछि पर्वजन साई त्यो स्कुल व्यवस्थापन समितिको अध्यक्ष होइन। अब त्यहाँनिर सचिव आफू पर आफू चाहिँ व्यवस्थापन समितिको अध्यक्ष दाई। अब चाहिँ दुई दाइ दाइले सल्लाह गरेर घर घरमै माइन्टिङ लिएर ल यहाँ सिग्नेचर गराएर लिएर त्यो पास गरेको हो कि त्यो हामी कृत्य त्यो चाहिँ उसले चाहिँ निर्णयको हामी चाहिँ ख्याल गर्नेवाला छैनौँ, त्यसलाई मान्यता त्यो राज्यले पनि दिनु भएन र हामी त्यसलाई मान्यता मान्नेवाला पनि छैनौँ।
मान्नेवाला मान्ने
त्यसलाई चाहिँ उ गरेर निल गराएर हाम्रो चाहिँ सामुदायिक वनको चाहिँ जग्गा कि हामीले वृक्षारोपण गर्न पाऊँ कि हामीले चाहिँ त्यो उसबाट किनबेचबाट छुटकारा गराएर त्यो जनज्योति स्कुललाई चाहिँ सदाभरिको लागि चाहिँ राख्न पाऊँ। सट्टपट्ट भएपछि जस्तै मानौँ एक किसिमले तपाईँको चाहिँ जस्तै कि हजुर चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँले मलाई चाहिँ यता कुनै ठाउँमा चाहिँ भूमि अथवा चाहिँ जमिन अथवा दिनुभयो सट्टापट्टाको बदला भनेपछि मेरो अर्को ठाउँमा हुने तपाईँले खाएपछि पो सट्टापट्टा भयो त, हो कि होइन?
त्यहाँ भएको के छ
त्यसलाई सट्टापट्टा मानिन्छ अथवा ठिक छ त्यो त्यसलाई पनि ओके मान्नुपर्छ। जस्तै कि मैले भनेपछि तपाईँको जमिन मैले खाएको छु भने मेरो जग्गा तपाईँले खानु भएको छ भनेपछि त्यसलाई सट्टापट्टा मानिन्छ। जस्तै कि तपाईँको मैले खाएँ नजिक, तपाईँको जमिन मेरो घरको नजिक छ, मेरो जमिन तपाईँको घरको नजिक छ भने हामीले सट्टापट्टामा खायौँ। जस्तै कि मेरो जग्गा तपाईँले खानुभयो, तपाईँको जग्गा मैले खाएँ, त्यसलाई सट्टापट्टा मानिन्छ। जस्तै कि उहाँ बेचेर अन्यत्रै मान्छे बसेको त्यहाँ देखिन्छ।
अलिक खुलेर भनिदिनुहोस् त, खास चाहिँ को कोले कसले कति बेचेको छ, कहाँ कहाँ के गरे
बेच्न त अब अहिलेको कुराकानी दुईवटा चौधरीका घरहरू बसेका छन् र त्यहाँपछि एउटा अब यो 5 कट्ठा जमिन फेरि बेचियो भन्ने त्यो त अब पहिला त्यहाँको जग्गा लिने ठेकेदारले चाहिँ किन्यो भन्ने, बस्नेतजीले किन्नुभयो भन्ने त्यो बस्नेतजीले किन्नुभयो भन्ने त्यो हामीसँग थाहा छैन।
बस्नेतजीले किन्नुभयो। अनि यता स्कुल नजिक जो सट्टापट्टा गरिया जग्गामा बस्नेतजीको जग्गा छ कि छैन?
बस्नेतजीको जग्गा कहाँ हुनु, बस्नेतजीले त नगद केस दिएको, उसले चाहिँ पछि उहाँबाट ल्याएर अब त्यही पनि किन्ने हो होइन त्यो पनि हामीसँग थाहा छैन।
एकछिन है, एकछिन। यो जस्तो छ नि अहिले धेरै साथीले हामीलाई हेर्नु भएको छ, कन्फ्युज पनि भएको छ यो कुरा जो अस्ति बोल्नु भएको छ बक्तजीले, त्यो कुराले कन्फ्युज भएको छ, अलिक क्लियर गरिदिनुहोस्। जस्तो दुईजना चौधरीले किन्नु भएको छ स्कुलको जग्गा, अनि एकजना बस्नेतजीले किन्नु भएको छ है।
हजुर
अब त्यो तिनजना भनौँ न अहिलेलाई, ती तिनजनाको जग्गा जहाँ सट्टापट्टा गरियो त्यो ठाउँमा जुन स्कुलले पायो त्यो ठाउँमा तिनको जग्गा छ कि छैन?
हजुर छैन छैन छैन, त्यो जग्गा त्यही त मेरो भनेको कुरो अहिले अघि नै मैले पहिला भने नि, जस्तै कि मैले सट्टापट्टा गर्दाखेरि मेरो जग्गा तपाईँले, तपाईँको जग्गा मैले खाएँ, सट्टापट्टा हुने भयो।
अनि यहाँको जग्गा कसको रहेछ खास?
उहाँ किनबेच अर्कै जना बसेको छ, अर्कैले घर हालेको छ, उहाँ अर्कै जग्गाको जमिनको अर्कै मान्छेको चाहिँ जमिन किनिएको छ भने त्यसलाई सट्टापट्टा त मान्दैन नि। जस्तै कि ऊ कति मूल्यमा बेचेर त्यहाँ कति मूल्यमा किन्यो। अब भन्न त त्यहाँदेखि सट्टापट्टा भने आज त्यहाँ बेचे यहाँ किने, अब त्यसरी त चाहिँ कानुनले त मिल्दैन जस्तै मान्दछु म त। त्यसलाई त मिल्ने कुरा पनि छैन भने
ए, त्यहाँ बेच्यौ यता किन्यौ भन्नुभएको छ, कतिमा बेच्नुभयो
अब कतिमा बेचेर कतिमा किन्यो भन्ने चाहिँ त्यो पनि छैन, त्यो थाहा छैन हामीलाई, त्यो छैन।
यहाँलाई केही थाहा छैन? ए, अहिलेसम्म केही जानकारी पाउनु भएको छैन होइन?
त्यसमा किन भनेपछि उनले त्यो हाल्नको कारण के थियो भने उसले भाइलाई के गर्थ्यो भनेपछि अलिकता ऊ माओवादीमा पार्टीमा थियो, उनी चाहिँ एमाले होइन, उनले चाहिँ दाईको विरोध गर्ने बित्तिकै उसले चाहिँ बक्तबहादुरले के भन्नु भने जागिर खाइदिउँला मसँग धेरै लागेको त्यो चाहिँ जागिर खाइदिउँला भनेर भाइलाई धम्काउँथे। त्यो धम्काएको लागि मैले भोजन सरसँग भित्रभित्र कुरोकानी खोल्दाखेरि उसले राहत कोटा चाहिँ पछि सिंहको चाहिँ आइमाईको राहत लिएर चाहिँ त्यहाँ चाहिँ उसलाई खुवाएको रहेछ। अब त्यसो भनेपछि त ऊ धम्किने भयो र कफर हुने भयो भनेर चाहिँ उसले धम्काउने राहत कोटा तपाईँको 54 ले 64 65 सालतिरको राहत कोटा चाहिँ पछि के लेडिज राहत कोटा, ती लेडिज ए ठाउँ के हुन् भन्ने थाहा छैन, तर वास्तवमा चाहिँ पछि त्यो चाहिँ सिंह जाति हुन्।
कहाँ के हुन् ती लेडिज?
अब त्यहाँ हेरेपछि अब त्यहाँदेखि जिल्ला शिक्षा कार्यालयमा हेरेपछि थाहा होला।
त्यो नै अझै नै
तिनी महिला स्कुलमा एक दिन पनि आइनन्,
त्यो हामीले तिन महिलाको अनुहारै देखेका छैन, अनुहारै देखेका छैन।
अनुहार देख्नु भएन, तर त्यो उनको राहत कोटाको तलब चाहिँ अर्को मान्छेले
उनको बक्त शाहीको भाइलाई, कान्छो भाइलाई।
भाइले खाए होइन। अब के हामीलाई धेरै
अनि त्यस्ता त्यस्ता कुराहरू जस्तै कि मास्टर राख्यो, त्यहाँदेखि शिक्षक राख्यो त त्यहाँदेखि उबाट त्यहाँदेखि कति पैसा दिने होइन।
अब
अब त्यहाँ त्यहाँदेखि त्यस्तो त्यस्तो प्रमाण पनि त्यहाँ देखिराखिएको छ। अब त्यसो भएको हुँदाखेरि हामीले चाहिँ सहन नसकेर, टेक्न नसकिएर अनि अब यसलाई चाहिँ पक्कै नै हामीले चाहिँ यसलाई चाहिँ कि त हामी नङ्गिने कि त त्यसलाई नङ्गिने।
तपाईँहरू उक्त जनज्योति विद्यालयको पश्चिम गेटको ठ्याक्कै सामुन्नेमा घर भएका एकजना अभिभावक हुनुहुन्छ दीर्घराज भट्टराई। उहाँको छोराले भर्खरै मात्र विद्यालयबाट एसईई दिनुभएको छ र उत्तीर्ण पनि हुनुभएको छ। उहाँ भन्नुहुन्छ विद्यालयको गेटैमा मेरो घर छ, तर विद्यालयमा के हुन्छ भन्ने कुरा हामीलाई जानकारी हुँदैन। विद्यालयका हरेक कुराहरू पारदर्शी ढङ्गले निर्णय गराएर जनतालाई थाहा दिएर, अभिभावकलाई थाहा दिएर अभिभावकसँग सरसल्लाह गरेर अगाडि बढ्नुपर्ने हो, तर हामीलाई केही कुरा नि थाहा हुँदैन, एकदमै मनोमानी हुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँको कुराकानी उहाँकै मुखबाट सुनौ है, म धेरै बोल्नुभन्दा पनि उहाँको कुरा उहाँकै मुखबाट तपाईँहरू सुन्नुहोस् है। अब यो विषयमा जुन आइराखेको छ नि बजारमा, अहिले माहौल तातिएको छ सुखडको, के लाग्छ यहाँलाई, यो के हो वास्तवमा? पत्रकारले गल्ती गरे आउने या सत्य कुरा बाहिर ल्याउनु?
सत्य कुरा बाहिर ल्याएको।
के के सत्य कुरा बाहिर ल्याए भन्नुहोस् त।
स्कुलको जग्गा जमिन जो बेचबिखन गरेको त्यो साँच्चै नै हो, तर हाम्रो स्वयं हामी सबैले जनताले देखेको र स्वयं बेचिएको पनि पक्कै हो त्यहाँ। अब त्यो पैसा के गरे, कता लगाए, कता के गरे भन्ने कुरो त हामीलाई केही थाहा छैन। 3 वर्षदेखि मेरो छोरो पढ्दै आएको, अहिले 10मा एसएलसी दिएर पास भइसक्यो। अभिभावकको हिसाबले अहिलेसम्म हामीलाई कुनै न पत्र काटिएको छ, न त कुनै अभिभावक भेला भएको छ। हो, आफ्नै मनमानी त्यस्तो किसिमले चल्छ र मैले पर्सनल तरिकाले स्कुल एक्लैले सञ्चालन गर्न सक्छु भन्ने उहाँको त्यही नै घमण्ड जस्तो मलाई लाग्छ जहाँसम्म। अब अन्य कुरो भन्दा पनि अब स्कुल खास सञ्चालन गर्दा हिजोदेखि अब चाहिँ जुन किसिमले अब अभिभावकहरूले जुन आफ्नो तरिकाले जो स्कुल सञ्चालन गरियो, बच्चा बच्चीका लागि सुविधायुक्त तरिकाले हामीले जो सोचेर हामीले गरेका छौँ नि, त्यसमा 100%मा लगभग 10% पनि उहाँले गरेको जस्तो लाग्दैन अहिलेसम्म। हो, ठिक हो, उहाँ हेडमास्टर हो, शिक्षाको अधिकारी अधिपति हो उहाँ भनेको हाम्रो। उहाँले हामीलाई समेत अभिभावक भेला गराई निर्णय गरेर के कसरी हामीले चाहिँ स्कुल सञ्चालन गर्नुपर्छ होइन। स्कुलमा गएका विद्यार्थीहरूलाई एउटा चाहिँ काटेर चाहिँ तपाईँको परीक्षा फीका लागि एउटा सानो चोपडीमा यति रुपियाँ भयो भनेर लेखेर दिएर मात्रै हुन्छ र भने हामीलाई भेलामा पनि बोलाउनु पर्यो। हामीलाई सदुपयोग राम्रो नराम्रो स्कुलको के कति आय आर्जन छ, के कति उपलब्धि छ, कहाँनिर क्षति भएको छ, कहाँनिर हामीले सहयोग गर्नुपर्ने स्कुललाई, हामीलाई कुनै त्यसको चासोको विषय नै राखिदिनु भएको छैन उहाँले। नै ठिक साँचो पनि हो, उहाँ आउने बेला त्यो झोपडी नै थियो, हामीले देखेको कुरा भन्नुपर्छ सरासर। तर उहाँले आफ्नो जग्गा जमिन बेचेर त्यो स्कुल सञ्चालन गरेको होइन नि त। अहिले पक्कीको बन्यो 2-2 तलाका 3-3 तलाका बनिसके, त्यो सरकारको बजेटले बनाउनु भएको के उहाँले आफ्नो स्वयं आफ्नो जग्गा जमिन बेचेर स्कुल बनाउनु भएको हो त? के आफूले चाहिँ उहाँले चाहिँ आफ्नो तलबबाट काटेर स्कुलमा कुनै योगदान दिएको छ त आजसम्म? त्यो कुरा पनि त्यो निर्णयमा हामीले हेर्नु पर्यो के, यो जनताले थाहा पाउनु पर्यो। स्कुल कसरी सञ्चालन भएको छ त्यो पनि थाहा छैन हामीलाई। एकैचोटि 2 तलाका हो सक्नुहुन्छ भने उहाँले अहिले 10+2 गरेर देखाउनु पर्यो त होइन। आफ्नो मनमानी तरिकाले उहाँले चल्न सकेपछि त होइन आफ्नो प्रोपर्टी बेचेर 10+2 खोलेर देखाउनु पर्यो त हामीलाई। सरकारीको जति पनि बजेट छ त्यो बजेट ल्याएर बनाइने हो। आज स्कुल बनाउनु भयो ठिक छ, भोलि यो हामी चला त पूर्व पश्चिम राजमार्ग पनि बनाएको छ, यो के त्यो उहाँकै पर्सनल तरिकाले बनाइएको हो र कि हाम्रो हो र? त्यो सरकारले दिएको योगदान नै त हो त्यो। ठिक साँच्चै उहाँले आफै भन्नुभएको छ, हामीले भन्ने कुरै छैन। उहाँले आफै भनिराख्नु भएको छ, योभन्दा अगाडि पनि उहाँले भन्नुभएकै हो।
हजुरले के देख्नुहुन्छ? यसो हुन्छ नि नजिकबाट निहाल्दाखेरि लगभग महिनामा कति दिन जति आउनुहुन्छ होला विद्यालयमा?
त्यही 15-20 दिन 20-25 दिन आउनुहुन्थ्यो होला। अब हामीले अब त्यही तरिकाले हामीले उहाँकै स्कुलमा चाहिँ अब आफ्नो घरको कामकाज छोडेर त्यहीँ जानु हामीले भ्याउँदैनौँ। हामीले पनि चाहिँ छोराछोरी पाल्नै पर्छ। हामीलाई त त्यही हो, अब चाहिँ महिना फी पुग्यो भनेपछि अनि त्यहाँबाट यसो चाहिँ एउटा चोपडी आउँछ, अब त्यसमा चाहिँ यति रुपियाँ भन्ने गएर तिर्ने आउने त हो नि, अरू त्यो विषयमा हामीलाई केही जानकारी छैन।
ए, अरू यहाँलाई जानकारी हुँदैन है।
हजुर,
भनेपछि जग्गा जमिन चाहिँ जुन बेचियो त्यो नराम्रो काम भयो।
त्यो धेरै नराम्रो काम हो र उहाँले त जग्गा जमिन बेच्दा के गर्दा कसो गर्दा यहाँ वरिपरि भएका ल अभिभावक बच्चाहरू नभएका अभिभावकलाई नबोलाउनु त ठिकै पनि हो। हाम्रो बच्चा त त्यसमा पढ्दैछ 3 क्लासबाट, अहिले एसएलसी दिइसक्यो, एसएलसीमा पास गुड सेकेन्ड डिभिजन निक्लिसकेको छ बच्चा।
भनेपछि अहिलेसम्म हामीलाई उहाँले चाहिँ बोलाएको कुनै पनि चाहिँ निर्णयमै छँदै छैन।
आदरणीय दर्शक महानुभावज्यूहरू, नेपालको शिक्षा ऐन 2028 को 8औं संशोधन जुन छ 2073 को दफा 16 उपदफा ङ 5 मा जुन विषय उल्लेख गरिएको छ, यहाँहरूले पनि पल्टाएर हेर्न सक्नुहुन्छ, खोजेर हेर्न सक्नुहुन्छ। त्यहाँ प्रष्ट ढङ्गले लेखिएको छ, कुनै पनि राजनीतिक दलको कार्यकारिणी सदस्य भएको खण्डमा कारबाही गर्न सकिनेछ भनेर प्रष्ट लेखिएको छ। र त्यसको तल प्रष्टीकरणमा पनि थप कुरा खुलाएको छ, कार्यकारिणी भन्नाले के सम्झिने भन्ने कुरा खुलाएको छ। यहाँहरूले एकपटक आफूले पनि हेर्नुहोला। अब नेपालको कानुन त्यो छ, तर उतापट्टि कानुन त्यो छ, यतापट्टि बक्तबहादुर शाही मजासँग घोडाघोडी नगरपालिका नेकपाको नगर कमिटी कार्यालय टिमको सदस्य पनि हुनुहुन्छ, उता लामो समयदेखि विद्यालयको परव पनि भइराख्नु भएको छ। अब यसले गर्दा त्यहाँका अभिभावकमा, त्यहाँका आम विद्यार्थीहरूमा कस्तो किसिमको मानसिकता स्थापना हुन्छ, कस्तो किसिमको मानसिक अवस्था सिर्जना हुन्छ, यो यहाँहरूले आफै मूल्याङ्कन गर्नुहोला। हामीले दीर्घराज भट्टराईको भनाइ यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। अब आउनुहोस् एकैछिन हामी विद्यालय व्यवस्थापन समितिका पूर्व व्यवस्थापन समितिका अध्यक्ष पदमपाणी सापकोटासँग पनि कुरा गर्दैछौँ। पदमपाणी सापकोटाले आफू त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा प्रभा बक्तबहादुर शाहीले बारम्बार जग्गा बेच्ने कुरा ल्याउनुहुन्थ्यो, जग्गा साट्ने कुरा ल्याउनुहुन्थ्यो, तर आफूले चाहिँ मानेन भनेर भन्नुभएको छ। मेरो कार्यकालमा मैले जग्गा बिक्री हुन दिएन, मैले जग्गा बिक्री हुने कुरालाई विरोध गरेँ, तर अहिले व्यवस्थापन समितिको अध्यक्ष स्वयं बक्तबहादुर शाहीको दाजु प्रभुजङ शाही भएका नाताले यति बेला चाहिँ दाजु अध्यक्ष, भाइ चाहिँ सदस्य सचिव, यसै गरी चाहिँ तालमेल मिलाइकन बेचिएको हो र यो चाहिँ वास्तवमा समाज विरोधी छ, कानुन विरोधी छ भनेर भन्नुभएको छ। आउनुहोस् उहाँसँग यो कुराकानी पनि हेरौँ। उहाँले बक्त शाहीले आफै भन्नुभएको छ, मैले बेचे होइन, समितिले बेचे हो भन्नुभएको छ होइन। अब यहाँको सुन्नमा आएको कुरामा अलिकति थपिदिनुहोस् त, कतिमा बेच्यो भन्ने सुन्नुभयो यहाँले?
मैले सुन्न त मैले त्यो जग्गा किन्ने मान्छेलाई पनि एकपल्ट सोधेको थिएँ, 18 लाखमा किने भन्ने कुरो हो, मैले त्यति मात्र सुनेको हो। त्यहाँ पछाडि अब त्यो पैसा कहाँ लगाउनु भयो उहाँहरूले, के गर्नुभयो त्यहाँपछि मलाई थाहा भएन।
ए, 18 लाखमा बिक्री भएको भनेर यहाँले सुन्नुभयो।
भन्ने कुरो
किन्ने मान्छे बस्नेतजी होइन, नवराज बस्नेतजीले यहाँसँग आफै भन्नुभयो।
नवराज बस्नेत।
18 लाखमा किन्दाखेरि उहाँले चाहिँ केही औपचारिक डकुमेन्टहरू, कागजपत्रहरू पाउनुभयो कि भएर केही सोध्नु भएन?
खै अब त्यो स्कुलले गरेको निर्णयको फोटोकपी गरेर दिएका छन् भन्ने कुरो त्यस्तै त्यही सुनेको थिएँ मैले, त्यही भन्नुभएको थियो उहाँले।
ए, वर्तमान व्यवस्थापन समितिको बैठकले गरेको निर्णयको प्रतिलिपि उहाँले पाउनु भएको छ।
त्यो फोटोकपी मलाई ल्याएको छु मैले भनेर भन्नुभएको थियो उहाँले।
ए, फोटोकपी। अनि यो छ नि सरस्वती समग्रमा अलिकति यो त अब जग्गा बेचबिखनको कुरा भयो होइन। यहाँको कार्यकालमा यहाँले चाहिँ जग्गा बेच्न खोज्दाखेरि यहाँले चाहिँ अब सामुदायिक वनको जुन निर्णय छ त्यो सबैलाई थाहा छ होइन, निर्णयको कुरा पनि भइसकेको छ। त्यो निर्णय भएर चाहिँ एक किसिमले सामुदायिक वनले विद्यालयको आर्थिक अवस्था सुधार गर्नका लागि दियो जग्गा र निर्णय नम्बर 4 मा लेखिया छ होइन, तपाईँको जग्गा चाहिँ व्यक्तिगत रङ्गले हिनामिना गर्न पाइन्छ छैन, व्यक्तिगत भोगचलन गर्न पाइन्छ छैन, त्यस्तो गरेको पाइएको खण्डमा सामुदायिक वनले पुनः फिर्ता लिएर वृक्षारोपण गर्नेछ भनेर त्यो तपाईँको 65-66 साल कति हो त्यसमा चाहिँ निर्णय गरेर लेखेको छ। त्यो पछि यहाँ चाहिँ अध्यक्ष हुनुभएको छ कि व्यवस्थापन समितिको।
म पछि
अलिकति सरस्वती विद्यालयको ब्याकग्राउन्ड भनिदिनुहोस् न हामीलाई।
त्यो विद्यालयको
जुन बक्त शाहीले जुन अहिले छ नि, बक्त शाहीले जुन आरोप लागिराखेको छ होइन, उहाँले चाहिँ म माथि अन्याय भयो, मेरो मानहानि भयो भन्ने पनि भनिराख्नु भएको छ। वास्तवमा उहाँको मानमर्दन भएकै हो या सत्य यथार्थ कुरा होला, के लाग्छ यहाँलाई?
नै अब त्यो नै त्यो जग्गा बेचेकै हो भनेपछि उहाँको सरासर गलतै हो, जग्गा बेच्न पाइने होइन, अब किन भन्नै पर्ने हुन्छ।
यहाँ त समाजसेवी पनि हुनुहुन्छ आफै पनि
अनि अब अरू अरू स्कुलको टिचर हुने, पढाउने उ गर्ने त उहाँहरूको काम कर्तव्य होइन, त्यहाँभित्र पऱ्यो उहाँले गर्ने कामहरू। अब त्यो गर्न नमिल्ने कामहरू गरेपछि त अब मान्छेले भन्नै हुन्, अब गर्न मिल्ने कुराहरू गर्नु पऱ्यो, कानुनको दायरामा सबै कुराहरू बुझेर अनि त्यही हिसाबले रहनु पऱ्यो। उहाँले अलिकति अब त्यो मिचेर त्यसरी अब त्यो कानुनभन्दा उ गरेर अनि त्यसरी आफ्नो तरिकाले आफ्नो मात्रै उ गरेर चल्न पाइने त कसैलाई छुट नहोला।
होइन। यो व्यवस्थापन समितिले स्कुलको हितका लागि जग्गा बेच्नु कसरी गलत देख्नुभयो यहाँले?
अब त्यो जग्गा त अब खै मैले त त्यस्तो किसिमको मैले त शिक्षा नियमावली हेरेको थिएँ, त्यहाँको
यहाँले गलत भन्नुभयो नि त, कसरी गलत देख्नुभयो?
सम्पत्तिलाई संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भन्ने नै मैले त्यही हेरेको देखेको थिएँ शिक्षा नियमावलीमा, त्यहीको आधारले नै मैले भने।
अब उहाँहरूले स्कुलकै हितकै लागि बेच्नु भएको पनि त हुनसक्छ।
अब स्कुलको हितको लागि भए पनि अथवा उहाँले बेच्नै पर्ने थियो यदि भने पनि व्यवस्थापन समिति मात्रै नभइकन आम अभिभावक भेला बोलाएर आम अभिभावक भेला र पूर्व त्यहाँका जति बेला त्यो सामुदायिक वनले दिएको छ जग्गा, सदाबहार सामुदायिक वनले, त्यो सहितलाई राखेर सबैको भेलामा एउटा प्रस्ताव लगेको भए एउटा कुरो हुन्थ्यो।
र अब समितिले मात्रै सबै कुराहरू त्यति अलिकति मेजर कामहरू गर्ने अधिकार त समितिलाई पनि छैन।
अब यहाँको भनाइ हिजो दिँदा पनि आम भेलाबाट दिइएको थियो, बेचबिखन गर्दा पनि सबै बुद्धिजीवी तबकाका मान्छेलाई, सबै चाहिँ उपभोक्ताहरूलाई, स्कुलका अभिभावकलाई सबैलाई बोलाउनु पर्थ्यो भन्ने हो।
हजुर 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 अथवा विद्यालय यस्तो कमजोरी भयो, आर्थिक कमजोरी छ, यो किसिमको उ गर्नु पऱ्यो भनेर एउटा प्रस्ताव सबै आम भेलामा राखिदिएको भए त्यो भेलाले के गर्थ्यो त्यति बेला आउने कुरो। अब एउटा 7, 5, 7 8 जना 9 जना एउटा समिति भनेको त एउटा सानो हो त्यो, एउटा मेन मेन कुराहरू मात्रै त्यही ऊभित्र मात्रै। अब कुनै पनि संशोधन गर्ने कुराहरूलाई त आम भेला नै चाहिने हो नि।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। आदरणीय दर्शक तथा श्रोता महानुभावज्यूहरू, कार्यक्रम लामो भएका कारणले गर्दा यहाँलाई अलिकति केही बोर फिलिङ भएको होला, तर यो कार्यक्रम सविस्तार रूपमा तपाईँहरूको माझमा राख्नुपर्ने भएका कारणले गर्दा केही लामो अवश्य हुन गएको हो। हामीले आशा छ धैर्य गरेर अन्त्यसम्म यो कार्यक्रम हेर्नुहोला। युटुब च्यानल रेडस्टार टिभीमा प्रसारण भइरहेको छ। यसै गरी समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा प्रसारण भइरहेको छ भने साथसाथै www.fmredstar.com.np मार्फत यहाँहरूले हामीलाई विश्वको जुनसुकै कुनामा भए पनि लगइन गरेर हेर्न सक्नुहुन्छ। त्यसमा पस्किएका समाचार सामग्रीहरू यहाँहरूले पढ्न सक्नुहुन्छ। अब आउनुहोस् यही विद्यालयको बारेमा र यही विद्यालयसँग जोडिएको समाजका अन्य विषयवस्तुको बारेमा बलबहादुर विष्ट जुन अभिभावक हुनुहुन्छ, पाका अभिभावक हुनुहुन्छ, अनुभवी समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ हामी हेर्छौँ।
अब अहिले तपाईँहरू जति नै हामी जाउँ नगरपालिकाको योजना मिल्दैन। अहिले बखसाई जानुभयो भने उहाँलाई जे भने उयो मिल्छ। हेर्नुहोस्, हामी जनतालाई गए मिल्दैन। वडा अध्यक्षसँग जानुहोस्, हामी गए मिल्दैन। हामीले भन्नुपर्छ बखत सरलाई, अरू यहाँका दुई चारजना अरू मास्टर छन्, यी मास्टरलाई भन्नुपर्छ तपाईँ वडा अध्यक्ष र मेयरलाई भनिदिनुहोस्, तपाईँको परिचय छ, तपाईँको एउटा पार्टीको सञ्जाल छ, उनले भने काम हुन्छ। हामी जनताले भनेपछि यो खुट्टी काम हुँदैन। अब हामीले अहिले केही हेड सरको बारेमा बोल्यौँ भनेपछि भोलि गराबिल फालिदिनुहोस् भनेपछि वडा अध्यक्ष मेरो भने मान्दैन, मेयर मेरो भने नमान्ने। अब हेड सर विरोधी भयो भने त मेरो गराबिले आउँदैन। हेर्नुहोस्, त्यस्तो किसिमको यो संस्कार छ। यो संस्कारलाई अब जनताले हामीले बुझेका बाध्यता हिसाबले यिनको पछाडि लाग्नुपर्ने हुन्छ। यिनले कर्न जोडेपछि हाम्रो टोलमा गराबिल पर्दैन, कलमेट आउँदैन, बिजुली पोल आउँदैन। त्यो हुनाले जनताहरू चेपुवामा परेका छन्। तपाईँ एउटा पत्रकार, समाजसेवी, कोही बुद्धिजीवी मान्छेले हर अहिले माथि केपी शर्मा ओली भन्नु हुँदैन, केपी शर्मा ओली हाम्रा घर घर आउँदा बसेका छन्, देउबा माथि बसेका छ, देउबा जस्ता पनि आउँदा बसेका छन्। सही काम गर्यो, गलत काम गर्यो, त्यो पहिचान गरेर विरोध गर्न सक्नुपर्छ, त्यहाँभित्र विद्रोही पनि गर्न सक्नुपर्छ। मैले अहिले भन्ने यो मेयरभन्दा पनि वडा अध्यक्षभन्दा पनि हाइलाइटमा यिनीहरू चार पाँचजना यहाँका मास्टर मैले अब बखत सर त मैले नामै चिनेका भइगए, सामने सामने स्कुलमा आउने जाने मैले देखेकै भइगए, अरू पनि लगायत यहाँ छन्। तपाईँ यस्तै पत्रकारले सोध्नुभयो भने उनका नाम मैले टिपेको नै टिपेर तपाईँ सामने प्रष्ट म भन्दछु। जुनसुकै पार्टी आस्थावान किन नहोस्, राजनीतिमा त अहिले यहाँको मेयर वडा अध्यक्षभन्दा पनि यहाँका मास्टरहरू बढी राजनीति गर्छन्। प्रष्ट भन्छु म, यहाँका चार पाँचजना अहिले उहाँको मात्रै त्यो कारणवश देखाउनु पर्ने भएको हुनाले भयो, चार पाँचजना यहाँ राजनीतिमा मेयरभन्दा बढी छन्, वडा अध्यक्षभन्दा बढी छन्। हेर्नुहोस्, त्यो मैले देखेको कुरो हो। यो परम्परा जसको सरकार आयो उसको मास्टरले कर्मचारीले जे पनि गर्ने, आफ्नो शक्ति प्रयोग गर्ने।
उहाँले भन्नुभएको छ विशेष गरी बक्तबहादुर शाही विद्यालयको पर मात्र होइन, उहाँ चाहिँ नगरपालिकाको मेयर र वडा अध्यक्षले चलाउने मान्छे हो। मेयर र वडा अध्यक्षले बक्तबहादुर शाहीको अनुमति बिना कुनै पनि योजनामा पैसा हाल्दैनन्। हामीले माग्न जाँदा त नगरपालिकाले हामीलाई दिँदै दिँदैन, बक्तबहादुर शाहीले जे भन्यो त्यही हुन्छ भनेर भन्नुभएको छ। अब अहिलेको यो लोकतान्त्रिक परिवेश, लोकतान्त्रिक परिपाटी, हामी भन्छौँ देश लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ। अब यो अवस्थामा पनि एकजना व्यक्ति नै सर्वेसर्वा हुने, स्थानीय तह, स्थानीय निकाय, स्थानीय सरकारमाथि एकजना व्यक्ति नै सर्वेसर्वा हुने हो भने योभन्दा दुःखद कुरा अरू कुनै हुन सक्दैन। जनताका आवाजहरू निष्पक्ष ढङ्गले स्थानीय सरकारले सुन्नु पर्थ्यो, तर यहाँ बलबहादुर विष्टले जुन आरोप लगाउनु भएको छ, यो आरोप र त्यहाँको वस्तुगत अवस्था हेर्ने हो भने तालमेल खाने पनि देखिन्छ। हामी ठोकुवा त गर्न सक्दैनौँ, हामी ठोकेर भन्न त सक्दैनौँ, तर तपाईँ हामीले पनि यो कार्यक्रमको सुरुदेखि अन्तसम्म हेर्नुभयो, सबै जुटेका प्रमाणहरूलाई सविस्तार र मिहिन ढङ्गले अध्ययन गर्नुभयो भने तपाईँले कुरा बुझ्नुहुनेछ। वास्तवमा बलबहादुर विष्टजीले जुन कुरा गर्दै हुनुहुन्छ यो कुरा तालमेल खान्छ। हेर्नुहोस् बलबहादुर विष्टजीको यो भनाइ। यदि त्यस्तो भएको छ भने पनि आदरणीय दर्शक महानुभावजीहरू, श्रोता महानुभावहरू, यदि त्यस्तो भएको छ भने पनि अब घोडाघोडी नगरपालिका सुध्रिनुपर्छ, त्यहाँका जनप्रतिनिधिहरू सुध्रिनुपर्छ। केही व्यक्तिलाई प्रमुख मानेर नगरका योजनाहरू छुट्याइनुभन्दा आम जनसमुदायसँग सहमति लिएर आवश्यकता अनुसारको व्यवस्था गर्न हुन हामी यसै भिडियो मार्फत त्यहाँका जनप्रतिनिधिहरूलाई आग्रह अनुरोध पनि गर्छौँ। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। यति बेला हामी तपाईँहरूको माझमा जुन सदाबहार सामुदायिक वनको कुरा धेरै उठेको छ, यो विषयले बजार गर्मागर्मी बनाइरहँदा सदाबहार सामुदायिक वनको जुन कुरा धेरै उठेको छ, 2066 साल वैशाख 20 गते सदाबहार सामुदायिक वनले जुन निर्णय गर्यो, विद्यालयले पेश गरेको निवेदनका आधारमा जुन विद्यालयलाई जग्गा दिने निर्णय गर्यो, तर अहिले आएर बक्तबहादुर शाहीले होइन, उक्त निर्णय कृत्य हो, विद्यालयका बारेमा सामुदायिक वनले कुनै निर्णय गरेको छैन भन्दैछन्। तर हामीले खोज्दै जाँदा माइनेट फेला पार्यौँ, 2066 साल वैशाख 20 गतेको भेलाको माइनेट फेला पार्यौँ। उक्त माइनेटमा प्रष्ट ढङ्गले प्रस्ताव नम्बर 4 को निर्णय नम्बर 4 मा प्रष्ट ढङ्गले चाहिँ विद्यालयको जुन उपलब्ध गराएको जग्गा हो त्यो जग्गा बेच्न पाइन्छ छैन, यदि बेचेको थाहा पाएको खण्डमा हामी फिर्ता लिएर वृक्षारोपण गर्नेछौँ भनेर लेखिएको छ। यसै विषयमा तत्कालीन जति बेला विद्यालयलाई जग्गा सामुदायिक वनले दियो त्यति बेलाका सामुदायिक वनका उपभोक्ता समूहका सचिव अभिलाल विष्टसँग पनि हामीले भेटघाट गरेका थियौँ, उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ विद्यालय व्यवस्थापन समितिले अर्थात् अहिलेका बक्तबहादुर शाहीले सामुदायिक वनको निर्णय कृत्य हो भनेर भन्नुभएको छ भने उहाँले गलत बोल्नु भएको छ, उहाँले सामुदायिक वनसँग माफी माग्नुपर्छ भनेर अभिलाल विष्टले भन्नुभएको छ। र उहाँले साथसाथै हामीलाई माइनेट पनि देखाउनु भएको छ। माइनेट कृत्य कुनै हालमा पनि लाग्दैन, माइनेट बकाइदा प्रष्ट ढङ्गले धेरै मान्छेहरूको धेरै उपभोक्ताहरूको भेलामा माइनेट लेखिएको छ। तर बक्तबहादुर शाहीले अहिले यति बेला आफ्नो स्वार्थ पूर्ति गर्नका लागि र आफू यो काण्डबाट उम्किनका लागि, आफू पन्छिनका लागि उक्त माइनेटलाई सम्म कृत्य भन्न भएका छन्। त्यसैले तपाईँहरूले यो सबै कुरा आफैले हेरेर पनि धेरै कुरा छर्लङ्ग हुनुहुन्छ भन्ने आशाका साथ हामी आउनुहोस् अब एकैछिन अन्तिममा यो अभिलाल विष्टजीको भनाइ पनि सुनौँ, अर्थात् हेरौँ है त।
अब यो सामुदायिक वनले पहल गर्नुपर्दा मेरो एउटा भनाइ के छ भने विद्यालयले चाहिँ आफ्नो मनोमानी ढङ्गले गरेको हो भने उनीहरूले माफी माग्नुपर्छ होइन, र व्यवस्थापन समितिले निर्णय गरेको हो भने विद्यालय व्यवस्थापन समितिले जिम्मा लिनैपर्छ होइन। तर त्यो कुरो गल्ती भएको कुरोलाई विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर काम गरेको हो भने पनि आज त्यो हिनामिना भएको छ भनेपछि उनले चाहिँ सदाबहार सामुदायिक वनसँग के अरे सम्बन्ध राखेर उसले चाहिँ आग्रह गर्नुपर्छ, बिन्ती गर्नुपर्छ। फेरि पनि जग्गा चाहिँ हामीले चाहिँ बाँकी रहेको जग्गालाई पनि हामीले संरक्षण तपाईँले हामीले गर्छौँ र हामी हिनामिना गर्न दिँदैनौँ र त्यहाँदेखि यति हामीले चाहिँ यो कुराहरूलाई मिलाउनको लागि हामीले काम गरेका छौँ भनेर भन्नुपर्छ। उहाँले व्यक्तिगत ढङ्गले चाहिँ केही आफ्नो पुल्टा मारेर केही चाहिँ केही काम गर्नुभएको छ भने उहाँले आफ्नो दोष आफै चाहिँ गर्नुपर्छ। विद्या के अरे यो अहिलेको समितिले उहाँले गल्ती गरेका कुराहरूलाई पनि चाहिँ सदाबहार सामुदायिक वनसँग फेरि चाहिँ राम्रोसँग सम्बन्ध गरिदिनुपर्छ र उहाँले के अरे आग्रह गर्नुपर्छ। होइन भने सदाबहार सामुदायिक वनले फेरि एक्सन लियो भने वृक्षारोपण गर्नु अगाडि बढ्छ, वृक्षारोपण हुनुपर्छ।
वृक्षारोपण हुन सक्छ।
व्यक्तिगत ढङ्गले चाहिँ हिनामिना भएको हो भने त्यो वृक्षारोपण गर्न सक्छ, त्यो त हामीले निर्णय गरेका छौँ। आधार भनेको त्यही सदाबहार सामुदायिक वनको त्यही निर्णय मात्रै हो, नत्र त्यसको न लालपूजा छ न केही छ हो। विद्या जनज्योति पराबीको हो भन्ने लालपूजा छैन नि त। तर त्यो निर्णयमा यो निर्णय चाहिँ जो छ, यो चाहिँ 4 नम्बर बुँदाको निर्णय जो छ त्यसैले चाहिँ त्यो सार्वजनिक जग्गा हो, यो विद्यालयको जग्गा हो भन्ने कुराहरू प्रमाणित गरेको छ। त्यही बुँदामा टेकेर त्यो संरक्षण हुन्छ हुँदैन भने के अरे यो सदाबहार सामुदायिक वनले चाहिँ आफ्नो जग्गा आफ्नो मात्रामा लिएर वृक्षारोपण गर्छ र त्यहाँको सबै बस्ती हटाउनुपर्छ। आगामी 2066 साल 1 महिना वैशाख 20 गतेका दिन यस श्री सदाबहार सामुदायिक वन उपभोक्ता समितिको बैठक अध्यक्ष श्री पञ्चराम चौधरीज्यूको अध्यक्षतामा बसी सामुदायिक वन सम्बन्धी व्यापक छलफल गर्ने भनी बस्यो। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा यस श्री सदाबहार सामुदायिक वन उपभोक्ता समितिमा आर्थिक स्रोतको लागि जग्गा उपलब्ध गरी पाऊँ भनी आएको निवेदनमाथि छलफल गर्दा सुखड भजनी रोड पूर्व धोसर जुटपानी जाने बाटो दक्षिण सुन्दरपुर टोल पूर्व हरियाली सामुदायिक वनको वन उत्तर पश्चिम सुन्दरपुर टोलको आबादी यति 4 किल्ला भित्रको अन्दाजी 1 बिघा 10 कट्ठा जति जग्गा श्री जनज्योति प्राविलाई दिने भनी निर्णय गरे बमोजिम उक्त जग्गा कुनै व्यक्तिगत रूपमा आबादी वा भोगचलन गरेको रिपोर्ट आएमा यस श्री सदाबहार सामुदायिक वन उपभोक्ता सम्पूर्णले वन अन्तर्गत आफ्नो कब्जामा लिई वृक्षारोपण गर्नेछ भनी सर्वसम्मत निर्णय पारित गरियो। भनेर हामीले जाने यो चाहिँ एउटा यो यही हाम्रो त्यो जनज्योति प्राविको पूर्जा भने पनि यही हो होइन, स्रोत भने पनि यही हो, त्यो बेचबिखन गरेर चाहिँ हिनामिना गर्ने भने पनि कानुनले चाहिँ मिल्ने हो भने यही हो होइन। त्यसले गर्दाखेरि हाम्रो काम
भनेपछि यो जुन चाहिँ उहाँहरूले बेचबिखन गर्नुभएको छ, अब स्वीकारिसक्नु भएको छ, बक्तबहादुर शाहीजीले हामीसँग बोलिसक्नु भएको छ होइन, त्यो बजारमा आइसकेको छ, त्यो उहाँले बोलेको अडियो, उहाँको आवाज सबै आइसकेको छ।
हजुर
मैले बेचे होइन, समितिले बेचेको हो, समितिले निर्णय गरेर बेचे हो भन्नुभएको छ। अब यहाँको भनाइ, हाम्रो अभिलाल विष्टको भनाइ भनेको अब बेचेर पनि उहाँले चाहिँ सही सदुपयोग गर्नुभएको छ भने ठिकै छ, त्यो हिसाब किताब जनतालाई प्रष्ट ढङ्गले देखाइदिनु पर्यो, कहाँ के कति लगानी भयो होइन, समाजकै हितका लागि गर्नुभयो, विद्यालयको हितका लागि गर्नुभयो भने देखाइदिनु पर्यो, होइन देखाउन सक्नु भएन भने त्यो जग्गा चाहिँ सामुदायिकले फिर्ता लगाउनुपर्छ होइन।
भेदा गर्नुपर्छ। त्यो एकदम स्पष्ट हिसाब किताब देखाइदिनु पऱ्यो, भन्नु पऱ्यो, सबै आम भेला गर्नु पऱ्यो होइन, सबै अभिभावकहरूलाई भेला गर्नु पऱ्यो। हामी सम्पूर्ण दाजुभाइहरू चाहिँ अलिक विज्ञ चाहिँ उहाँ पार्टी च्यानलको मान्छे पनि हो, उहाँ चाहिँ नगर कमिटीसम्म हात भएको मान्छे पनि हो, उहाँ एउटा चाहिँ आफ्ना साथीहरू पनि होलान् होइन, राम्रो भद्र भला आदमीहरूलाई चाहिँ त्यहाँ लिने, टिचरहरू पनि उहाँहरूसँग सम्पर्क छन्, अब सम्पर्कमा छन्, उहाँहरूलाई पनि लिने अनि राम्रो चाहिँ एउटा गरेर उहाँले एकदमै फोकस लिनुपर्छ। त्यहाँको विद्यालयको गतिविधि र 2061 सालमा उहाँले स्थापना गर्नुभएकोदेखिको होइन, अब चाहिँ अहिले चाहिँ 77 सालसम्मको सम्पूर्ण गतिविधिहरू चाहिँ जनताको माझमा टक्राइदिनुपर्छ। अनि उहाँलाई पार्टीले चाहिँ धन्यवाद दिन्छ या चाहिँ के गर्छ, उहाँले राम्रो गर्नुभयो राम्रो इनाम पाउनुहुन्छ, नराम्रो गर्नुभयो नराम्रो चाहिँ उहाँले इनाम पाउनुहुन्छ।
आदरणीय दर्शक तथा श्रोता महानुभावज्यूहरू, आजको बसाइमा यहाँहरूका सामु हामीले हाम्रो युटुब च्यानल रेडस्टार टिभीको प्रस्तुति कार्यक्रम प्रसङ्ग विशेषमा यहाँहरूका सामु हामीले कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुन्दरपुरमा अवस्थित जनज्योति माध्यमिक विद्यालयको प्रसङ्गलाई समावेश गर्ने प्रयत्न गऱ्यौँ। यो प्रयत्नमा हामी के कति सफल भयौँ भन्ने कुरा यहाँले मूल्याङ्कन गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले जुन ढङ्गले कार्यक्रममा सबै विषयवस्तुलाई छर्लङ्ग पारेर तपाईँहरूका माझमा राखिदिने जुन प्रयास र कोसिस गऱ्यौँ त्यसमा के कति हदसम्म सफल भयौँ, सफल भयौँ भने यहाँहरूले हामीलाई पक्कै पनि धन्यवाद दिनुहुनेछ, सफल भएनौँ भने पनि हामीलाई यहाँहरूले सुझाव दिनुहुनेछ। हामी यो मानेमा यहाँनिर चुक्यौँ, यहाँनिर हामीले छर्लङ्ग पार्न सकेनौँ, अर्थात् यहाँनिर हामीले कन्फ्युजन ल्याउने किसिमका, भरम ल्याउने किसिमका कुरा गऱ्यौँ भनेर यहाँहरूले हामीलाई भन्नुहुनेछ, सुझाव दिनुहुन्छ। हामी आगामी दिनमा सच्चिने बाचा गर्दछौँ यहाँहरूका सामुन्नेमा। जनज्योति माध्यमिक विद्यालय जुन स्थापना भयो, स्थापना कालदेखि हालसम्म विभिन्न खाले कुराहरू यहाँहरूले भिडियोमा हेरिसक्नुभयो, सुनिसक्नुभयो। स्थापना कालदेखि हालसम्म जुन बक्तबहादुर शाही बिचैमा केही म बाहिर गएको थिएँ भन्नुभयो, तर निरन्तर बक्तबहादुर शाही नै त्यो विद्यालयमा हलिमहाली गर्दै आउनुभएको छ, त्यो विद्यालयमा आफ्नो मनोमानी गर्दै आउनुभएको छ। हरेक कुराहरू उहाँले आफ्नो मनोगत ढङ्गले निर्णय गर्नुहुन्छ, अभिभावकसँग पारदर्शी ढङ्गले सबैलाई भेला पारिकन उहाँले कुनै पनि निर्णय गर्नु हुँदैन भन्ने कुरा पनि जुन आएको थियो, हामीले प्रस्तुत गरेको सामग्रीबाट त्यो कुरा सहजै अनुमान गर्न सकिन्छ, ठम्ब्याउन सकिन्छ। हामीले ठोकुवा गर्ने होइन, सञ्चार माध्यमले यहाँहरूका सामान्यमा जनताबाट उठेका, समाजबाट आएका कुराहरू राखिदिने हो। हामीले जस्ताका तस्तै तपाईँहरूको माझमा राख्ने प्रयत्न गरेका छौँ। यसै गरी जुन नेपालको शिक्षा ऐन छ 2028को संशोधन 2073को जुन दफा 16 उपदफा ङमा जुन कुरा लेखिएको छ त्यो कुरा यहाँले हेर्नुभयो होला, हेर्नुहुनेछ। र त्यसअनुसार पनि एउटै व्यक्ति राजनीतिक दलको प्रमुख जिम्मेवारीमा र उतापट्टि विद्यालयको परमा रहिरहने व्यवस्था कुनै पनि हालमा छैन। सरकारले जुन उहाँलाई जागिर दिएको छ, नोकरी दिएको छ, त्यो जनताले खुन पसिना चुहाएर कमाएको पैसाबाट आर्जित करबाट उहाँले तलब खाइरहनु भएको छ। त्यो कुरा बक्तबहादुर शाहीजीले हेक्का राख्नै पर्छ। उहाँले अब जिद्दी गरिरहनु हुँदैन। उहाँले मानहानि भयो, मान मर्दन भयो भन्ने कुरा कुनै ठाउँ हामी देख्दैनौँ। उहाँको मानहानि गर्नका लागि रेडस्टार एफएमले, रेडस्टार टिभीले उहाँका विरुद्धमा अनर्गल प्रचार गरेको केही कतै तपाईँ पाउनु हुने छैन। हामीले जे थियो त्यही प्रमाण राखेका थियौँ। उहाँले प्रेस काउन्सिलमा हाम्रा विरुद्धमा जुन उजुरी दर्ता गर्नुभयो, हामीले जवाब फिर्ता पठाइसकेका छौँ, जवाब हामीले प्रमाणसहित जवाब पठाएका छौँ र यहाँहरूले फेरि पनि हामीलाई साथ दिनुभएको छ। घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुन्दरपुरमा अवस्थित जुन जनज्योति माध्यमिक विद्यालय छ, यो विषयको प्रसङ्ग हामीले उठाइरहँदा धेरै साथीहरूले, धेरै अभिभावकहरूले हामीलाई अर्को भिडियो कहिले आउँछ कहिले आउँछ भन्नुभएको थियो। बिचमा विविध कारणवश हामी कुनै काममा अल्झेर तपाईँहरूका माझमा हामीले तत्काल यो अर्को भिडियो ल्याउन सकेका थिएनौँ। आज तपाईँहरूको माझमा पस्केका छौँ। कृपया हामीले आशा गरेका छौँ समाजमा जुन किसिमका विकृति विसङ्गतिहरू छन् तिनको भण्डाफोर गर्ने जिम्मा तपाईँ हाम्रो यो समाजलाई अमन चयन र शान्ति सुव्यवस्थातर्फ डोर्याउने काम पनि समाजका तपाईँ हामी सचेत नागरिकै भएकाले तपाईँ हाम्रा अन्य गाउँठाउँमा पनि यस्ता किसिमका विकृति विसङ्गतिहरू छन् भने कृपया हामीलाई तल हामीले स्क्रोलमा दिएको नम्बरमा कल गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँका गाउँ समाजमा आएर ती विषयवस्तुहरूलाई जनपक्षीय ढङ्गले, समान ढङ्गले कसैलाई अन्यायको अनुभूति नहुने गरिकन समाजलाई परिवर्तन गराउने गरिकन हामी ती विषयवस्तुलाई उठान गर्ने जमर्को गर्नेछौँ। आजको बसाइमा जुन हामीले जनज्योति माध्यमिक विद्यालयको प्रसङ्ग यहाँको माझ पसेका छौँ, आशा छ यो विषयमा पक्कै पनि सकारात्मक नकारात्मक क्रिया प्रतिक्रिया रचनात्मक ढङ्गले यहाँले हामीसम्म पठाउने कष्ट गर्नुहुन्छ भन्ने आशाका साथ आजको रेडस्टार टिभीको प्रस्तुति कार्यक्रम प्रसङ्ग विशेषबाट क्यामेराम्यान मणिराज जैसीलाई विशेष विशेष धन्यवाद दिँदै तपाईँहरूले यतिन्जेलसम्म हामीलाई हेर्नुभयो, रेडियोमा हामीलाई सुन्नुभयो, तपाईँहरूलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको यो बसाइबाट बसन्त जैसी तपाईँहरूका माझबाट छुट्टिने अनुमति चाहन्छु। अर्को बसाइमा हामी तपाईँहरूको माझमा यस्तै सनसनीपूर्ण, समाजलाई जुरुक जुरुक उठाउने खालको, समाजलाई परिवर्तनको दिशातर्फ लैजाने खालको विषयवस्तु लिएर आउने बाचा गर्दै आजका लागि छुट्टिन्छौँ। नमस्कार।